डायलगमा 95 श्रृङ्खलामा स्वागत गर्दछु। आजको विषय परामर्श सेवा प्राप्त प्रक्रियामा उपस्थित सर म्यामहरूले कार्यक्रम दौरान आएका आफ्नोहरू इनमा लेखिदिनु होला वा ह्यान्ड रेज गरिदिनु। यति भन्दा आजको कार्यक्रम फेसिलिटेसन गरिदिनु हुन इन्जिनियर कुलानन्द बन्जारे सरलाई अनुरोध गर्दै आजको कार्यक्रम सुरु गर्न अनुरोध गर्दछु।
Public financial management PFM reform dialogue अन्तर्गत आजको यो 95 सिरिजमा परामर्श सेवा प्राप्ति प्रक्रियामा इओआई र आरएफए विषयको अन्तर्सम्बन्ध र निहित सवाल बिचको यो एक घन्टे बसाइमा सम्पूर्ण सर म्यामहरूलाई आजको यस कार्यक्रमको म मोडरेटर कुलानन्द बन्जाडेको तर्फबाट हार्दिक स्वागत सँगसँगै शुभ सन्ध्या। सामान्यतया हामी धेरै यो पिएफएम सेक्टर अन्तर्गत काम गरिरहनुभएका सिनियर सर म्यामहरूलाई थाहा नै छ। यो हामीले चाहिँ प्रत्येक आइतबार को साँझ यो पिएफएम रिफर्म अन्तर्गत यो डायलग सिरिजहरू गरिरहेकै छौँ। आजको मेनली विषयवस्तु यो परामर्श सेवा अन्तर्गत यो इओआई र आरएफए अन्तर्गत के सम्बन्ध छ, सँगसँगै यससँग जोडिएका निहित सवालहरू र यो परामर्श सेवा खरिदमा रहेका व्यवहारिक जटिलता सँगसँगै चाहिँ व्यवहारिक सुधारहरूको विषयमा सँगै यस परामर्श सेवा अन्तर्गत खरिद कानुन र अन्य सान्दर्भिक प्रावधानहरूमा यसमा गरिएको व्यवस्था के छ, यसलाई लिएर आजको एक घन्टाको बसाइरहनेछ। यस कार्यक्रममा हामीले चाहिँ 35 मिनट जति प्यानलिस्ट सरले चाहिँ आफ्नो प्रस्तुति दिनुहुनेछ। त्यस पछाडि 15 मिनटको समय चाहिँ पर्यवेक्षक सरले आफ्नो चाहिँ पर्यवेक्षक भनाइ राखिदिनुहुनेछ र रहेको 10 मिनटको समयमा चाहिँ हामीले ओपन डिस्कसन छलफल गर्नेछौँ। अब मैले कार्यक्रमलाई ढिला नगरी आजको यस कार्यक्रममा प्रस्तोताको रूपमा हुनुहुन्छ आदरणीय नेपाल सरकार सहसचिव सर सुभाष शिवाकोटी सर, सँगै पर्यवेक्षकको रूपमा प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेशमा हाल कार्यरत तालिम समन्वय विश्लेषक आदरणीय अर्जुन सुवेदी सर। सरको यो सेक्टरमा स्थानीय तह सँगसँगै यो पिएफएम सेक्टरमा लामो समयको अनुभव छ। मैले आदरणीय अर्जुन सरलाई, सर पक्कै हुनुहुन्छ जस्तो लाग्छ, अर्जुन सरलाई आफ्नो इन्ट्रोडक्सन परिचयसहित परिचयात्मक भनाइ राखिदिनु हुन सरलाई मैले हार्दिक अनुरोध गर्दछु। सर।
हस्, यहाँहरू सबैजनालाई नमस्कार। म अर्जुन सुवेदी, म अहिले डोटीबाट बोलिरहेको छु। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम पिएलजिएसपी कार्यक्रमको तर्फबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको यो सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान डोटीमा अहिले ट्रेनिङ कोअर्डिनेसन एनालिस्टको रूपमा काम गरिरहेको छु र म विगत लामो समयदेखि एलजिसिडिपी पिएलजिएसपी अन्तर्गत बसेर स्थानीय सरकारसँग प्रदेश सरकारसँग सँगै बसेर सरकारको सिस्टमलाई सहजीकरण गर्ने हिसाबले काम गरिरहेको छु। हस्, अहिले मैले यति नै कुराहरू राखेँ। हस्, धन्यवाद।
स्योर, ओके, धन्यवाद अर्जुन सर। अब मैले ढिला नगरी यो आजको परामर्श सेवा प्राप्तिको लागि इओआई र आरएफए बिचको अन्तर सम्बन्ध र निहित सवालको लागि आदरणीय सुभाष चन्द्र शिवाकोटी सरलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
सबैमा सादर नमस्कार।
यो PFM reform डायलगको 95 श्रृङ्खलामा कार्यक्रमलाई मोडरेट गरिराख्नुभएका कुलानन्द बन्जाडे सर लगायत आजको यो कार्यक्रममा रहनुभएका सम्पूर्ण सर म्यामहरू र आजको यो अब्जर्भेसन प्यानलिस्टको रूपमा रहनुभएका आदरणीय अर्जुन सर सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। र म अब आजको विषयवस्तुलाई संक्षेपमा यहाँ छलफलका लागि अगाडि राख्न हजुरहरूको अगाडि आजको विषय अलिकति देख्दाखेरि साधारण तर टफ टाइपको विषय छ। यो टफ टाइपको विषय किन छ भने यसलाई धेरै यसका अन्तर विषयहरूले प्रभाव पार्छन्। ती अन्तर विषयहरूले प्रभाव पार्ने भएको कारणले गर्दाखेरि अब विषयवस्तु अलि लामो हुने कारणले मैले यसलाई सकेसम्म एकदम धेरै छलफलको लागि समय बचाउने गरी अलिक सवाललाई हजुरहरूको अगाडि प्रस्तुत गर्छु। र यो परामर्श सेवाको प्राप्तिको प्रक्रियामा यो युआई र आरएफपीको बिचमा सम्बन्धको यो छलफल किन गर्नु परेको भने आजको यो छलफलमा धेरै सर म्यामहरूले एकदम धेरै प्रश्नहरू चाहिँ सधैँभरि आइरहन्छ र विवाद भइरहन्छ। त्यो प्रश्नहरू आइराख्ने र सधैँभरि विवाद भइरहने विषयको केन्द्र के छ भने युआई एक चरणमा गरिन्छ, अनि युआईबाट सर्टलिस्ट भएर 3 देखि 6 वटा फर्महरू सर्टलिस्ट गरिन्छ, तिनीहरूलाई आरएफपी मागिन्छ। अनि त्यो युआईमा पहिला इभ्यालुएसन गरेको अथवा पहिलाको सन्दर्भ र आरएफपीको सन्दर्भमा, आरएफपीमा पुग्दाको सन्दर्भमा एकै हो वा फरक हो, अनि एकै हुनुपर्छ वा फरक हुन पनि सक्छ हो, यो विषयहरूमा चाहिँ सबैभन्दा धेरै कन्फ्लिक्ट रहने गर्छ। यस्तो सन्दर्भमा आज मैले हजुरहरूको अगाडि नेपाल सरकारको खरिद कानुन र नेपालको खरिद प्रक्रियासँग सम्बन्धित आधारहरूमा बढी कुराकानीहरू यहाँ प्रस्तुत गर्छु हजुरहरूको अगाडि। र यसको साथसाथमा अब विकास साझेदारहरूको यो विषयमा केही नेपाल सरकारको अभ्यास अथवा नेपाल सरकारको कानुनी प्रावधानभन्दा केही विषयहरूमा लचकता र केही विषयहरूमा फरक पनि छ। तर ती विषयवस्तुहरूलाई आज यहाँ मैले प्रस्तुतिको दौरानमा उठाउँदिनँ र यदि आवश्यक पर्यो र छलफलको क्रम रह्यो भनेदेखि म आफूले र यो फोरममा विभिन्न एकदम अनुभवी सर म्यामहरू हुनुहुन्छ, उहाँहरू मार्फत ती विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गर्ने राख्ने नै छु। त्यसैले सर म्यामहरूले एकदम खुल्ला रूपमा विषय राखिदिनु हुनको लागि अनुरोध गर्छु। हामीले यहाँ छलफलमा के गर्ने भन्ने विषय त पहिले नै छँदैछ। अब यसको आधारको रूपमा यहाँ कानुनको धेरै व्याख्या नगर्ने भएको कारणले गर्दाखेरि पहिलाको आधार चाहिँ सार्वजनिक खरिद ऐन नियम र यो नेपालको सन्दर्भमा सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको मार्गदर्शन र नमुना कागजातहरू अनि राय परामर्शहरू यो कानुनी आधारको रूपमा लिनुपर्ने हुन्छ। यी विषयहरूमा अब परामर्श सेवासँग सम्बन्धित नै योभन्दा अगाडिका विभिन्न भिडियोजहरूमा, विभिन्न छलफलहरूमा सान्दर्भिक भएका विषयवस्तुहरूलाई आज यहाँ नदोहोऱ्याउने गरी मैले अगाडि बढ्ने अनुमति पनि हजुरहरूलाई माग्छु र त्यसै अनुसारको विषयवस्तुहरू अगाडि छन्। अब आजको सन्दर्भ एकैचोटि मैले कोर रूपमा सन्दर्भमा नै जान चाहेँ। यो युआई भनेको अब यहाँ खरिदको विधिमा हामीले जब 20 लाख रुपियाँभन्दा बढी लागत अनुमान पर्ने कुनै पनि परामर्श सेवाहरू खरिद गरियौँ भनेदेखि, गर्नु पर्यो भनेदेखि हामीले पहिला आशयको सूचना जारी गर्छौँ, आशयपत्र आह्वान गर्छौँ, त्यसबाट अनि योग्य प्रस्तावदाताहरू मध्ये अनि हाइएस्ट स्कोररहरू बढीमा 6वटालाई सर्टलिस्ट गर्छौँ र अनि त्यसै सूची तयार गर्छौँ। त्यो सूचीमा भएकाहरूलाई अनि विस्तृत प्रस्ताव आह्वान गर्छौँ। हो, यो दुईटामा एकरूप हुनै पर्ने हो अथवा फरक हुन सक्ने हो भन्ने विषय चाहिँ सबैभन्दा गहन रूपमा आज यहाँ छलफल गर्न लागि हो। यसलाई अब एक रूप नै हुनुपर्ने विषय र फरक हुनुपर्ने विषयमा के छ आधार भनेर हेर्दाखेरि युआईको सूचनामा खुलाउनु पर्ने कुराहरूको बारेमा यो ऐनको दफा 30 को उपदफा 5 मा अनि त्यस्तै गरी नियम 70 को उपनियम 3 मा र सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको नमुना बोलपत्र, नमुना प्रस्ताव आह्वान सम्बन्धी कागजातमा भएको प्रावधानलाई हामीले आधार लिनुपर्छ। त्यस्तै गरी आरएफपीको सन्दर्भमा पनि खुलाउनु पर्ने कुराहरूलाई हेर्दाखेरि त्यसै गरी खरिद ऐनको दफा 31, नियम 71 को उपनियम 2, 3, बढी सान्दर्भिक 2 र 2 र 2 छ। त्यसपछि अनि यसलाई प्रभाव पार्ने विषय 3, 4, 5 र तीभन्दा बाहेक अरू पनि प्रभाव पार्ने विषय छ। अहिले म थप कुराहरू भन्छु। र अनि त्यस्तै गरी चाहिँ नियम 72 को विषयले पनि केही फरक प्रभाव पार्छ। त्यस्तै गरी पिपिएमबाट जारी गरेको यो आरएफपी सम्बन्धी नमुना कागजातले पनि हामीलाई प्रभाव पार्छ। यसको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यो सन्दर्भ हो। अब यो सन्दर्भमा युआईको लागि राखिएको प्रावधानको केही मेजर चरित्रहरू जुन अहिले पछि छलफलका क्रममा आवश्यक पर्ने भएको हुँदाखेरि म त्यो कुराहरू देखाउन चाहन्छु। युआई गर्दाखेरि ऐनको दफा 5 को एउटा आशयलाई हेर्नुपर्ने हुन्छ। यो इओआईमा योग्यता, अनुभव र क्षमताको मूल्याङ्कन गर्नुपर्छ र त्यसअनुसार प्रस्ताव छनौट गर्नुपर्छ भनेर ऐनले एकदम ब्रोड फ्रेम दिएको छ, यति फ्रेम दिएको छ। योभन्दा बाहेक ऐनले अरू थप फ्रेमको बारेमा कुरा गरेको छैन युआईको हकमा। अब नियममा गएर यसको विस्तृतीकरण गरिएको छ युआईको हकमा। नियममा गएर के भनेको छ भने 3 र 5 मा गएर हेर्दाखेरि अब आशयपत्र माग गर्दाखेरि नै सूचनामा के के कुराहरू खुलाउनु पर्छ भनेर खुलाउनु पर्ने विषयवस्तुहरूको तौर तरिकाहरू उल्लेख गरेको छ। अब यसलाई तौर तरिका के छ भन्ने कुरा पनि अहिले म यहाँ सबैलाई वान टु वान अगाडि जान्न। यो तीनवटा विषय चाहिँ केमा केन्द्रित छ भने योग्यतासँग सम्बन्धित छ, अनुभवसँग सम्बन्धित छ र क्षमता। क्षमता भनेको सेवा प्रदायकको क्षमता, सेवा प्रदायक यो काम गर्न क्षमतावान छ कि छैन भनेर हेर्ने विषयसँग सम्बन्धित छ। अनि हो यसको आधारमा, यी तीनवटा विषयको आधारमा यकिन गरेर त्यस्तो परामर्श सेवा दिन सक्ने आशयपत्रदाता भनेपछि हामीले अब पछिल्लो चरणमा चाहिँ आरएफपी माग्ने चरणमा जाँदाखेरि आरएफपी माग्ने चरणमा गएर चाहिँ यो टेक्निकल्ली डिस्क्वालिफाई चाहिँ नहुन पर्ने भन्ने देखिन्छ। यहाँनिर इन्डिकेट गर्नुपर्ने विषय र थुप्रैमा किन यस्तो यहाँनिर इन्डिकेट गरेको हो भने हामीले जस्तो अब आरएफपीमा चाहिँ युआईमा सर्टलिस्ट गरियो 3 देखि 6वटा, मानौँ 6वटा, अनि त्यो मध्ये 6वटाले प्रस्ताव सबमिट गर्नुभयो। पहिला टेक्निकल इभ्यालुएसन हुन्छ, टेक्निकल इभ्यालुएसनमा पास भएन, त्यो पास भएन भने हामीले त्यो खालको आशय चाहिँ यहाँनिरबाट पासै नहुने सम्भावना भयो भनेदेखि, टेक्निकली पास नहुने सम्भावना भयो भनेदेखि यहाँनिर हामीले लिङ्कको बारेमा विचार गर्नुपर्ने रहेछ भनेर मैले यहाँ यो एउटा सवाललाई अथवा यो एउटा ध्यान दिनुपर्ने विषय भएको कारणले गर्दाखेरि यो युआईको सन्दर्भमा, नेपालको कानुनको सन्दर्भमा यहाँनिर हामीले ध्यान दिनुपर्छ र नभएदेखि पछिल्लोमा के प्रभाव पर्छ भन्ने विषय चाहिँ अहिले छलफलको दौरानमा आएका जिज्ञासा वा प्रश्नका आधारमा र त्यस्तो आएन भने पनि मैले यहाँ थप कुराहरू गर्छु। त्यस्तै गरी अहिलेको मूलभूत नियम चाहिँ त्यति नै 3 र 5 हो। अब 3 र 5 को ठाउँमा उपनियम 6, 11 र 12 ले समेत यो 3 र 5 लाई प्रभाव पार्छ। त्यो 3 र 5 लाई प्रभाव पार्ने भनेको के भने हामीले चाहिँ यदि त्यस्तो परामर्श सेवा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र के अरे प्रस्ताव आह्वानको माध्यमबाट गर्न खोजेका छौँ भनेदेखि त्यहाँ चाहिँ स्थानीय एजेन्टको कुरा गरेको हुन्छ। स्थानीय एजेन्ट समावेश भएकोलाई प्राथमिकता दिइने कुरा गरेको हुन्छ र अनि यसमा चाहिँ व्यवसायीको क्षमता हामीले अनुमान गरेको लागतको 150% सम्म हुने गरी टर्नओभरको विषयलाई राख्नुपर्ने हुन्छ भन्ने यो विषय पनि अगाडि युआई गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। यति मूलभूत कुरालाई आधार मानेर पिपिएमओले जारी गरेको नमुना बोलपत्रका नमुना प्रस्ताव आशयको प्रस्ताव सम्बन्धी आह्वान पत्रको नमुनामा यो कुरालाई उल्लेख गरेको छ। अब यहाँनिर यसै गरी अब आरएफपीपट्टि जाउँ। आरएफपीपट्टि जाँदाखेरि के हुन्छ भने आरएफपीपट्टिमा हेर्दाखेरि ऐनको दफामा केही कुराहरू विस्तृतीकरण गरिएको छ। किन भनेको विस्तृतीकरण गरिएको छ भने यसको चाहिँ 31 को उपदफा 2 लाई सबभन्दा बढी सान्दर्भिक गर्नुपर्छ। त्यसपछि 3, 4 र 5 लाई को रिलेटेडली हामीले हेर्नुपर्ने हुन्छ र योभन्दा बाहेक अरू थपले पनि प्रभाव पार्छ। म त्यति कुरामा उल्लेख गर्छु। यो सबभन्दा पहिले आरएफपीमा उपदफा 2 मा प्रस्ताव सम्बन्धी कागजातमा के के विषयवस्तुहरू हुनुपर्छ भनेर ब्रोडली डिफाइन गरेको छ। ब्रोडली डिफाइन गरेको विषयको आधारमा अगाडि बढ्नुपर्छ। यो दुईलाई अझ थप प्रभाव पार्ने कुराहरू चाहिँ 3 र 4 मा रहेको छ। 3 र 4 मा जुन यो 3 र 4 को कुरा चाहिँ पहिला युआईको सन्दर्भमा छ अथवा छैन भन्ने विषयलाई ध्यान दिनुपर्छ। अब धेरैले के गर्नुहुन्छ भने मैले यो 4 को पछाडि पहेँलो लगाएको छु। प्रस्ताव छनौट गर्ने विधि चाहिँ हामीले यो पहिले युआईमा गर्न पर्थ्यो वा पर्दैन थियो, नेपालको कानुनले दिएको थियो वा थिएन भनेर पनि यहाँनिर पनि धेरै विवाद भएर हामीले कामहरूमा अलमल भएको, रोकिएको र गुनासाहरू बढी भएको देखिन्छ। यसले यो दुईवटा कलरिङ गरेको, हाइलाइट गरेको विषयलाई हेरौँ। कुनै वा सबै आधार आवश्यकता अनुसार चाहिँ अब यहाँ प्रस्ताव आह्वानमा थप गर्नुपर्छ भनेर यसले लेखिएको छ। अब यो कुनै वा सबै आधार भनेपछि कुनै वा सबै आधार मध्ये कुन छोड्न मिल्छ अथवा कुन छोड्न मिल्दैन भन्ने कुरा यसले चाहिँ त्यसो भएदेखि जस्तो क ख ग घ ङ मा ङ मध्ये मानौ म क छोड्छु अथवा ख छोड्छु भन्न मिल्छ अथवा मिल्दैन।
भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। यो विषयलाई लिएर पनि प्रस्ताव आह्वानसँग सम्बन्धित कागजातको प्रस्ताव आह्वानको पत्रमा समस्याहरू भएर ठुला ठुला परामर्श सेवाहरूमा निर्णय अनिर्णयको बन्दी भएको देखिन्छ। यस्तो अवस्थामा यो हरियोमा कुनै वा सबै आधार मध्ये एक क्राइटेरिया मध्ये चाहिँ सबै आधार लिन पर्ने रहेछ। मैले अहिले यहाँ छोटोमा त्यति कुरा राखेँ। अनि सबै आधार लिँदाखेरि सबै आधारभित्रको तरिका चाहिँ आफूले विचार गर्नुपर्ने रहेछ। कुनै वा सबै चाहिँ एउटा मात्रै कुरामा म अन्तर्राष्ट्रिय बोलपत्रको हकमा म आवश्यक हुन्छ, अन्य हकमा राष्ट्रिय बोलपत्र, राष्ट्रिय सरी बोलपत्र भनेको प्रस्ताव आह्वान पत्रको हकमा म आवश्यक हुन्छ र राष्ट्रिय प्रस्ताव आह्वान, राष्ट्रिय स्तरको प्रस्ताव आह्वान पत्रमा म आवश्यक हुँदैन। कुनैलाई यतिमा मात्रै सीमित गर्दा हाम्रो सन्दर्भमा विवादबाट बाहिर आइन्छ र काम गर्न सजिलो हुन्छ। त्यस्तै गरी प्रस्ताव छनौटको विधिहरू चाहिँ युआईको प्रक्रियागत विषयमा हिसाबले हेर्दाखेरि कतैतिर पनि उल्लेख भएको देखिँदैन। त्यही आधारमा प्रस्ताव छनौट विधि चाहिँ पहिला नगरिकन पछि चाहिँ यो जस्तो क्युसी बेस गरियो कि क्वालिटी बेस्ड गरियो कि फिक्स्ड कस्ट बेस्ड गरियो कि, अब सामान्यतया लिस्ट कस्ट मेथड सामान्यतया प्रयोग हुँदैन है। परामर्श सेवामा यो कुरा बुझ्नुपर्छ हामीले। लिस्ट कस्ट मेथड सामान्यतया प्रयोग त्यति धेरै गरिँदैन, नर्मल कामहरूमा मात्रै त्यो काम गरिन्छ, यो कुरा बुझ्नुपर्छ। अब यस्तोमा चाहिँ पछाडि गएर युआई सकिसकेपछि यो प्रस्ताव छनौट गर्ने विधि त निर्धारण गरियो भनेर भन्ने विषय पनि आएको हुन्छ। यसलाई चाहिँ एउटा निरूपण गर्दा हामीले व्यवहारमा समाधान हुने र पछि समस्या नहुने हिसाबले के देखिन्छ भने यो विधि चाहिँ युआई भन्दा इओआई भन्दा अगाडि नै गर्न पर्छ भन्ने अर्को एउटा आधारबाट मैले हजुरहरूलाई यहाँनिर भने। त्यो अगाडिको आधार के भने हामी इओआई गर्नुभन्दा अगाडि खरिद योजना बनाउँछौँ, खरिद योजनामा खरिद विधि निर्धारण गर्छौँ र त्यो खरिद विधिमा प्रस्ताव छनौट गर्ने तरिका पनि निर्णय गर्ने हुँदा हामीले जस्तो टिओआर बनाउँछौँ त्यतिखेर र अनि त्यसपछि त्यसको खरिद विधि खरिद योजना पछाडि टिओआर बनाउँछौँ। टिओआरमा यस्ता विषयवस्तुहरूलाई उल्लेख गर्ने हुँदा ती दुईवटा कुराले सम्बोधन गर्दो रहेछ। त्यसकारण पछिल्लो चरणमा रहने विवादलाई यसले निरूपण गर्छ। यति चाहिँ एकदमै प्रभावी पार्ने प्रावधान देखियो, सबभन्दा बढी विवादहरू कम हुनका लागि। अब रह्यो विषय, यतिले मात्रै प्रावधान कम्प्लिट हुँदैन। त्यसकारण यसमा चाहिँ के हुन्छ भने अब यसमा भएको अलिकति थप विषयवस्तुहरूको बारेमा अहिले मैले यहाँनिर फेरि रिव्याख्या गरिनँ। अब उपनियम 6, 7, 8 र 9 समेत सान्दर्भिक हुन्छ है। यो यसमा किन सान्दर्भिक हुन्छ भने उपनियम 6 मा अङ्कको विभाजन कसरी गरिन्छ, मूल्याङ्कन क्राइटेरिया, मूल्याङ्कन गर्दाखेरि अङ्कको व्यवहार कसरी गरिन्छ, अनि त्यसपछि अनि यो उपनियम 8 मा चाहिँ हरेकलाई 3वटा उपआधारमा विभाजन गर्नुपर्ने भन्ने कुरा उल्लेख गरेको विषय, 9 मा उत्तीर्णाङ्क डिटरमाइन गर्नुपर्ने भन्ने विषय र 10 मा चाहिँ अब वर्क इन ह्यान्डको विषय र अनि जनशक्तिहरू चाहिँ पछिल्लो प्रस्तावको हकमा के कसरी गणना गर्ने भन्ने विषयलाई प्रभाव पार्ने हुँदा यो पनि प्रस्तावसँग सान्दर्भिक हुन्छ, जसको लिङ्क युआई र आरएफपीको बिचमा सान्दर्भिक हुन सक्ने देखिन्छ। यस्तो हुन्छ। यही कानुनको आधारमा पिपिएमओले नमुना बोलपत्र कागजात जारी गरेको हुन्छ र त्यो जारी गरेको छ। हामीले यसमा ध्यान दिनुपर्छ। अब जस्तो यहाँनिर हेरौँ, नमुना बोलपत्र कागजात मध्ये अब अहिले पछिल्लो चरणमा युआईको नमुना प्रस्ताव आह्वान पत्र कागजात मध्ये अब पछि यहाँनिर चाहिँ वेबसाइटमा राखिएको यो डकुमेन्टलाई हेर्दा त्यो डकुमेन्टमा यस्तो किसिमको यो हामीले चाहिँ एउटा स्ट्यान्डर्ड एक्सप्रेसन अफ इन्ट्रेस्टको डकुमेन्ट छ। यो यसरी यो डकुमेन्टलाई हामीले हेरौँ। अहिले यो डकुमेन्टको बारेमा अहिले म पछि थप चर्चा गर्छु। त्यस्तै गरी हामीले जहिले पनि लेटेस्ट डकुमेन्ट्सहरूलाई आधार लिनुपर्छ, यहाँभित्र भएका कुराहरूको सन्दर्भ हेर्नुपर्छ। अनि त्यसपछि जब आरएफपी गर्नुपर्ने बेला हुन्छ, आरएफपी गर्दाखेरि अब प्रोक्योरमेन्टका विभिन्न किसिमका प्रोक्योरमेन्टको अब यो सम्झौताका प्रकारहरू छन्। ती सम्झौताका प्रकारहरूमध्ये सबै सम्झौताका प्रकारहरूको यो नमुना प्रस्ताव आह्वानको कागजात छैन। अहिले दुईवटा प्रस्ताव आह्वानको आधार छ, एउटा लमसम कन्ट्र्याक्टको, अर्को टाइम बेस्ड कन्ट्र्याक्टको, यति दुईवटाको छ। योभन्दा बाहेक इन्डिभिजुअल कन्सल्टेन्टको, पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टको यस्तोको डकुमेन्ट छैन। यो डकुमेन्टमा भनिएको आधारलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यसमा पनि म अहिले पछि एउटा दुईवटा सानो सन्दर्भलाई यहाँनिर जोड्छु। अब रह्यो यो सन्दर्भमा सवालहरू चाहिँ के छन् र हामीले अहिले छलफल गर्नुपर्ने विषयहरू कस्ता हुन्छन्, केही सवालहरूको बारेमा विचार गरौँ। पहिला, एकरूपता हुनुपर्ने विषय र सवाल के चाहिँ एकरूपता हुनुपर्छ र जो चाहिँ आरएफपी र युआई र आरएफपीमा, युआईबाट आरएफपीमा पुग्दासम्म चाहिँ र आरएफपीको इनसम्म चाहिँ युआईमा मूल्याङ्कित विषयमा फरक पर्न हुँदैन भन्ने विषय चाहिँ हामीले ध्यान दिनुपर्छ। अब अरू धेरै विषयहरू छन्, त्यो मध्ये एकदम क्रिटिकल विषयलाई मैले यहाँ इन्डिकेट गरेको छु। पहिलो चाहिँ के भने योग्यता र क्षमताका विषय वस्तु एकै प्रकृतिको हुनुपर्छ, के अरे एक समान हुनुपर्छ, एकरूपता हुनुपर्छ। अनि अर्को साझेदार वा साझेदारी एकै हुनुपर्छ, यो यस्तै। त्यस्तै गरी मूलभूत तरिका एकै हुनुपर्छ। मूलभूत तरिका भनेको अब हामीले पछिल्लो प्रक्रिया कसरी अगाडि बढाउँछौँ भन्ने कुरा एकै हुनुपर्छ। कारण किन भने मैले अघि नै खरिद योजनादेखि लिएर हाम्रो टिओआरदेखि लिएर एउटै टिओआरले गाइड गर्दै जान्छ। त्यसकारण पछि टिओआर अनि ओभरअल कस्ट इस्टिमेट यस्ता विषयहरू त पहिले नै डिटरमाइन हुन्छ नि, हो त्यसरी हुन्छ। अनि मूलभूत मूल्याङ्कनको आधार एकै प्रकारको हुनुपर्छ। मूलभूत, अब यसमा मूल्याङ्कनको आधारमा अहिले फरक हुने विषयहरूको बारेमा पनि म यहाँ हजुरहरूलाई कुराकानी गर्छु। त्यसैले एकरूपता हुनुपर्ने विषय र सवाल चाहिँ यी चाहिँ यति कुरामा चाहिँ एकरूपता नहुने गरी हामीले अपव्याख्या अथवा थप जस्टिफाई गर्न लाग्नु हुँदो रहेनछ भन्ने बुझाइ भएको छ। विभिन्न किसिमका कानुनमा भएका अस्पष्टताहरूका कारणले अन्य कुराहरूमा कहिलेकाहीँ अलिकति तलमाथि पर्छन्, त्यसलाई हामीले केस स्पेसिफिक हिसाबले हेर्नुपर्ने हुन्छ। तर यहाँ अहिले उल्लेख गरिएका यी चारवटा विषयमा चाहिँ एकरूपता हुनु नै पर्छ भन्ने देखिन्छ। अब कस्तोमा चाहिँ विस्तृतीकरण हुन सक्छ? मैले यहाँ चाहिँ फरक हुन सक्छ भनिनँ, फरक हुन सक्छ भनेर भन्ने कुरा फरक कल्पना गरिएको विषय होइन, तर के कल्पना गरिएको विषय हो भने विस्तृतीकरण, इन्लार्जमेन्ट यहाँनिर, अथवा त्यसको लागि चाहिँ हामीले अरू एडिसनल डिस्क्लोजर, यो विषयहरू चाहिँ अपेक्षा गरिएको, डिफल्ट त्यस्तो अपेक्षा गरिएको सन्दर्भमा भएको हुँदा विस्तृतीकरण हुन सक्ने विषय र सवाल भनेर हामीले यसरी ध्यान दियौँ भनेदेखि हाम्रो काम छरितो, सजिलो र कम विवादरहित र लक्ष्य उन्मुख हुन सक्छ भन्ने देखिन्छ। अब यो विस्तृतीकरण हुने सवाल चाहिँ के हो भने पहिले युआईमा प्रस्ताव संक्षिप्त मागिन्छ, अब प्रस्ताव विस्तृत रूपमा मागिन्छ, त्यसलाई इन्लार्ज रूपमा मागिन्छ। एउटा त्यो हुन्छ। अहिले म त्यो प्रस्तावको एउटा केही उल्लेख गरेका कुराहरूलाई पनि यहाँनिर राख्छु। जस्तो अब त्यसमा चाहिँ पहिलाको र अहिलेकोमा यो इन्लार्ज भएको कुराहरू के हुन्छ भने अहिले अब डकुमेन्ट देखाउन समय थोरै भएर कम हुनसक्छ। जस्तो युआईको डकुमेन्टमा अब बोल प्रस्ताव दाता अथवा इन्फर्मेसन टु कन्सल्टेन्टका लागि राखिएको अब जस्तो बुँदा नम्बर 7 मा के भनिएको हुन्छ भने कस्तो डकुमेन्ट चाहिन्छ भन्ने कुराहरूलाई यस्तो यस्तो डकुमेन्ट चाहिन्छ भनेर गरिएको हुन्छ। त्यसमा चाहिँ युआईसँग सम्बन्धित जम्मा 5वटा फर्महरूमा सूचनाहरू राखिन्छ। अब यही कुरा चाहिँ आरएफपीमा जाँदाखेरि त्यसको आरएफपीको चाहिँ जस्तो अब 10.1लाई हेरियो भनेदेखि प्राविधिक र आर्थिक प्रस्तावहरूको फर्म्याट अनुसार सूचना दिनुपर्छ। त्यस्तो फर्म्याट चाहिँ टेक्निकल प्रपोजलका लागि अथवा टेक्निकल इन्फर्मेसनका लागि चाहिँ टेक फर्म 1 देखि 7 सम्मका फर्महरू डिफाइन गरिएको छ। त्यसपछि पछाडि अरू अरू कुराहरू पनि आवश्यकता अनुसार थप माग्न सकिन्छ। अनि फाइनेन्सियल इन्फर्मेसनका लागि अब फिन रिपोर्ट, फाइनेन्सियल इन्फर्मेसन फर्म्याट्सहरू चाहिँ 4वटा स्पेसिफिक रूपमा राखिएको छ, जुन कुरा युआई भन्दा इन्लार्ज भयो, यसरी इन्लार्जको कुरा भनेर भनेको। अनि त्यस्तै गरी विस्तृतीकरण हुन सक्ने हुने र गरिने अर्को विषय के हो भने विवरणहरू, थप विवरणहरू मागिन्छ। त थप विवरणहरू मागिन्छ, अनि थप प्रमाण र पुष्ट्याइहरू, यस्ता विषयहरूलाई चाहिँ माग गरिन्छ आरएफपीमा। अनि त्यसपछि अब युआईमा आर्थिक प्रस्तावको विषय आएकै हुँदैन। अब विस्तृतीकरण हुने विषय भनेको प्राय आर्थिक प्रस्ताव यो आरएफपीमा रहन्छ। अनि अर्को चाहिँ के हुन्छ भने मूल्याङ्कन त युआईमा पनि मूल्याङ्कन हुन्छ, तर मूल्याङ्कनका तरिका र अनि आधारको विस्तृतीकरण चाहिँ अलिकति यो यसमा अलिकति क्रिटिकल पनि छ। त्यो भएर म योभन्दा पछिल्लो स्लाइडमा त्यही कुरालाई देखाउँछु पनि, त्यो विस्तृतीकरणको विषय हुन्छ। अनि त्यसपछि अर्को चाहिँ आरएफपीमा विस्तृतीकरण हुने अर्को विषय हो कार्यतालिका। कार्यतालिका हुन्छ र कामको तरिकाको लागि त्यो सिक्वेन्सिङ पनि आरएफपीको बेलामा हुन्छ। अनि त्यसपछि अब combination of utilizing of human रिसोर्सेसहरू पनि त्यो चाहिँ त्यसको बारेमा आरएफपीमा चाहिँ यसरी हामी परिचालित हुन्छ, यो इनपुट्सहरू यसरी म्यानेज हुन्छ भन्ने कुराहरू हुन्छन्। अनि त्यस्तै गरी आरएफपीमा चाहिँ अब युआईमा सम्झौता कसरी गरिन्छ भन्ने कुरा गरिएको हुँदैन, तर आरएफपीमा सम्झौता कसरी गरिन्छ भन्ने विषयहरू पनि राखिएको हुन्छ। यसरी विस्तृतीकरण गरिन्छ। अब यो विस्तृतीकरण गरिएका यस्ता विस्तृतीकरणका एउटा उदाहरणको रूपमा मैले यहाँ राखेँ। अलिकति यसमा चाहिँ कहिलेकाहीँ विवाद पनि हुने गर्छ र पहिलाको र अहिलेकोमा अङ्कहरूमा फरक पर्यो र म टेक्निकल्ली बढी क्वालिफाइड थिएँ, तर पछिल्लो चरणमा आरएफपीमा गएर चाहिँ म टेक्निकल्ली कम, मेरो स्कोरिङ कम हुने गरी चाहिँ प्रस्ताव आह्वान गरियो, क्राइटेरियाहरू डिटरमाइन गरियो भनेर यो चाहिँ विवादहरू एकदम धेरै हुने गर्छ। अब यसलाई एउटा रिलेसनबाट हेरौँ। के रिलेसनबाट हेरौँ भने युआई डकुमेन्टमा इभ्यालुएसन क्राइटेरिया अङ्कको विभाजन गर्दाखेरि मूलभूत रूपमा तिनवटा ब्रोड फ्रेममा राखेर मूल्याङ्कन गरेर सर्टलिस्ट गरिन्छ। त्यो तिनवटा ब्रोड फ्रेम भनेको क्वालिफिकेसन, एक्सपेरियन्सेस र क्यापासिटी। अब क्वालिफिकेसनभित्र ह्युमन रिसोर्सको क्वालिफिकेसन, की एक्सपर्ट र अनि त्यसपछि अब की एक्सपर्टको कुराहरू मात्रैलाई गरिन्छ। यसमा जेनेरिक एक्सपर्ट्सहरूको कुरा खासै गरिँदैन, जेनेरिक अथवा सपोर्ट स्टाफ्सहरूको कुरा खासै गरिँदैन। त्यस्तो किसिमको अवस्था हुन्छ कि एक्सपर्टको, किनभने कन्सल्टिङ सर्भिसमा एक्सपर्टको भूमिका मेजर हुन्छ। अनि एक्सपिरियन्समा चाहिँ अब एउटा एक्सपिरियन्समा जनरल एक्सपिरियन्स र स्पेसिफिक एक्सपिरियन्सको बारेमा अनि त्यसपछि सिमिल्यारिटी भनेको जियोग्राफिकल सिमिल्यारिटीको यति कुराहरूलाई बेस गरेर अनि यसका लागि चाहिँ क्राइटेरियाहरू सेट गरिन्छ। वेटेज पनि तिन ग्रुपमा राखेर 1, 2, 3 ग्रुपमा राखेर वेटेजहरू चाहिँ डिटरमाइन गरेर 100 अङ्क पुरा गरिन्छ। क्यापासिटीमा फाइनेन्सियल क्यापासिटी र अरू रिलेटेड एसाइनमेन्ट रिलेटेड कुनै स्पेसिफिक क्राइटेरियाहरू त्यहाँ आवश्यक परेको हुन्छ, त्यतिलाई गरिन्छ। यतिका आधारमा चाहिँ सर्ट लिस्ट गरिन्छ अथवा त्यसमा चाहिँ कम्पेरिटिभली हायर क्वालिफाइड को हो त भनेर भनिन्छ। यसमा फर्स्ट सेकेन्डको कुनै त्यस्तो अर्थ हुँदैन, तर बढी स्कोरर टप टु यदि 6 भन्दा बढी चाहिँ इलिजिबल भए भनेदेखि म्याक्सिमम 6वटासम्मलाई लिस्टिङ गर्ने हो। अब यही कुरा चाहिँ आरएफपीमा आउँदाखेरि आरएफपीको क्राइटेरियामा लागत अनुमान बनाउने विषयसँग पनि सम्बन्धित छ। लागत अनुमान अथवा सरी लागत अनुमान भन्न आयो मैले, अलिकति आर्थिक प्रस्ताव सबमिट गर्ने विषयसँग पनि सम्बन्धित छ। त्यसलाई सहित हेरेर ह्युमन रिसोर्सको क्यापासिटी अनि एक्सपिरियन्स भयो। अब यहाँ चाहिँ मेथोलोजीको कुरा भयो। यहाँनिर हामीले मेथोलोजीको कुरा गरेका हुँदैनौँ, यहाँ मेथोलोजीलाई मूल्याङ्कन गर्ने कुराहरू हुन्छ। अनि त्यसपछि यहाँ नलेज ट्रान्सफरको कुरा गरिएको थिएन, यहाँ नलेज ट्रान्सफरको कुरा हुन्छ। ल यसरी चाहिँ हामीले अलिकति अब प्रायोरिटी दिने यहाँ के एक्सपर्ट्सहरूको मात्रै कुरा हुन्थ्यो। अब यसमा चाहिँ प्रायोरिटी दिने एक्सपर्ट्सहरूको लागि नम्बर कसरी आउँछ अनि त्यो तिनीहरूको लागि चाहिँ डिटेल वेटेजहरू कसरी डिटरमाइन गरिन्छ भनेर इन डिटेल यसरी इन्लार्ज गरिन्छ। त्यसैले अब यो दुईटाको बिचमा कोरिलेसन भयो कि भएन भन्ने विषयमा यहाँबाट मूल्याङ्कित विषयलाई सङ्कुचन गर्ने गरी अथवा कुनैको भार यहाँ भएको कम्पोजिसनको भारभन्दा यतातिरको भारमा फरक पार्ने गरी गरियो भनेदेखि चाहिँ त्यतिखेर इन्टेन्सन देखिन्छ। यसरी हामीले कोरिलेसनलाई हेर्नुपर्ने हुन्छ। भनेपछि इन्लार्ज त हुन्छ नै, गरिने नै हो, तर यो चाहिँ फरक हुन्छ। सबैभन्दा धेरै विवाद यो स्लाइडमा यो ठाउँमा देखा पर्छ। हजुरहरूलाई आवश्यकता अनुसारको कुराहरू गर्न सकिन्छ। मैले यो संक्षेपमा एउटा उदाहरणको रूपमा यसलाई राखेँ। अब यो अवस्थामा अब यसैमा चाहिँ मैले एउटा दुईटा तिनवटा कुराहरू देखाउन चाहेँ। अलिकति ब्याक गएर मैले के देखाउन चाहेँ भने यो चाहिँ प्रस्ताव आएको यो डकुमेन्टबाट एक दुईवटा कुराहरू देखाउन चाहेँ। यो देखाउँदाखेरि मैले एकैचोटि म हजुरहरूलाई यसमा इन्फर्मेसनको 7मा लेखिएको एउटा विषयलाई यहाँनिर देखाउँछु। युआईमा हामीले यहाँ चाहिँ कस्ता डकुमेन्ट्सहरू हुनुपर्छ र त्यसमा चाहिँ कस्तो एक्सपिरियन्सहरू हुनुपर्छ भन्ने कुरालाई मैले अहिले सरसर्ती यो 5वटा फर्मलाई देखाउँछु। अनि त्यसपछि अब यो 11मा अहिले भर्खरै मैले यहाँ भनिएको कुराहरू के भने यो आफूले चाहिँ मैले यो युआई सबमिट गर्न चाहन्छु भनेपछि त्यो सबमिट गर्न चाहन्छु भनेको डकुमेन्ट्सहरू पछिसम्म फरक नपर्ने गरी अहिले नै डिटरमाइन गर्नुपर्छ। अब धेरैले के गर्नुहुन्छ भने ठुलो ठुलो यो साना साना कन्सल्टेन्सीमा त्यस्तो देखिएको छैन। ठुला कन्सल्टिङ सर्भिसेसहरूको हायरिङ गर्दाखेरि चाहिँ यहाँ यो लेभलमा राखिएका डकुमेन्ट र आरएफपीको लेभलमा राखिएको डकुमेन्टमा सिग्निफिकेन्टली डिफरेन्स आयो र त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भनेर मुद्दा मामला उजुरीदेखि लिएर धेरै विषयहरू देखिन्छ। त्यसैले यहाँ सबमिट गरेको डकुमेन्ट चाहिँ अथेन्टिक डकुमेन्ट हुन्छ है। यसलाई त्यो डकुमेन्टमा अरू थप डकुमेन्टहरू हुन सक्छ, तर त्यही डकुमेन्ट अथवा त्यसलाई चाहिँ फरक पार्ने गरी डकुमेन्टहरू चाहिँ हुँदैन। यो यसले एघारले एकदमै यो कुरालाई हाइलाइट गर्छ भनेर मैले यहाँ यति देखाउन खोजेँ। र अनि अर्को चाहिँ फर्मलाई एउटा सरसरक्कसँग मैले एउटा फर्म मात्रै देखाउन खोजेँ। यसमा चाहिँ फर्महरूमा विभिन्न किसिमका सिम्पल्ली अब यहाँ चाहिँ आफूले इन्फर्मेसनहरू राखेर यसरी सिम्पल्ली आफ्ना सूचनाहरू राख्ने गरी जम्मा 5वटा फर्महरूको माध्यमबाट हामीले सूचनाहरू प्राप्त गर्छौँ र त्यत्तिका आधारमा सर्ट लिस्टिङ गर्छौँ। यति हो युआईबाट। त्यसकारण युआईमा एकदम इनलार्ज इन्फर्मेसन हुँदैन, तर युआईमा भएको इन्फर्मेसनलाई सारभूत रूपमा फरक पार्ने गरी पछिल्लो चरणमा तोडमोड गर्ने इन्फर्मेसन अथवा पछिल्लो चरणको क्राइटेरिया बनाउन पनि मिल्दैन। यसलाई एउटा मैले यसरी देखाएँ। अनि दोस्रो चाहिँ यो आरएफपी डकुमेन्टकोमा मैले यसमा अब रिपोर्ट्सहरू एकदमै धेरै खालका रिपोर्ट्सहरू छन्, त्यसमा चाहिँ मैले अङ्क विभाजनको र अनि रिपोर्ट्सहरूको जम्मा दुईवटा कुराहरू देखाउन चाहन्छु। अङ्क विभाजन नै फरक पर्ने भएको हुँदाखेरि यो 21.1मा एकैचोटि मैले 21.1मा चाहिँ हाम्रो प्रस्तावदातालाई गरिएको यहाँ निर्देशनमा के हुन्छ भने अब टेक्निकल प्रपोजलको इभ्यालुएसन कसरी गरिन्छ र फाइनेन्सियल प्रपोजलको इभ्यालुएसन कसरी गरिन्छ भन्नेसँग सम्बन्धित भएर सूचनाहरू राखिएको हुन्छ। त्यो सूचनाहरू राखिँदाखेरि त्यो सूचनासँग सम्बन्धित भएर हामीले यहाँनिर चाहिँ अघि तिनवटा ब्रोड क्राइटेरिया अन्तर्गतबाट नै हामीले यो पाँचवटा क्राइटेरियामा यसलाई चाहिँ क्रमशः इन्लार्ज गर्दै लैजानुपर्छ। रिलेसन हामीले ठ्याक्क डेभलप गर्नुपर्छ। जस्तो अब यहाँ specific experience of the consultant related assignments भनेर भनिएको छ भनेपछि यो एसाइनमेन्ट गरेको यहाँ राखिएको वेटेज र अघि हामीले युआईमा राखिएको की एक्सपर्ट्सको वेटेज अथवा त्यो कामको सम्बन्धसँग कोरिलेटेड बनाउनुपर्छ। मैले यसरी यहाँनिर राखेको कुरा यो हो। र अनि यसरी कोरिलेटेड बनाउँदाखेरि अब यसको बिचको रेन्जिङले प्रश्न खडा गर्छ। यसले जस्तो अप टु 25मा हामीले यसलाई चाहिँ 3 क्राइटेरिया गराउने, जस्तो 0, 10, 25 हो कि 10, 15, 25 हो कि 25, 23, 25 हो कि भनेपछि यसले यस्तो कुराहरूले चाहिँ एकदमै फरक पार्छ। त्यसैले यो फरक पार्दाखेरि हामीले यस्ता विषयवस्तुहरूलाई अब यसको लजिकल्ली टेक्निकल नोट्स पनि त्यति धेरै नेपालको सन्दर्भमा नभएको र कारणले गर्दाखेरि हामीले यसरी नम्बरिङ दिँदाखेरि अघिल्लोचोटि नम्बरिङ इभ्यालुएसन गर्दाखेरि अथवा त्यतिखेर राखिएको क्राइटेरियाको जुन रेसियो अथवा डिस्ट्रिब्युसन प्याटर्न छ त्यो डिस्ट्रिब्युसन प्याटर्नकै आधारमा त्योसँग एक समान हुने गरी यतातिर पनि डिभिजन गर्न प्रयत्न गर्नुपर्छ। मैले यति मात्रै, यसमा अरू पनि धेरै कुराहरू हुन्छन् र अहिलेलाई चाहिँ मैले हजुरहरूको अगाडि यति विषयहरू यहाँनिर राखेँ। अब म लगभग अन्तिममा चाहिँ अब केही प्रश्नहरू छन्, केही व्यवहारजन्य सवालहरू छन्। त्यो प्रश्नहरू के छन्, केही थप प्रश्नहरू पनि छन्। अब हामीले चाहिँ केही थप प्रश्नहरू चाहिँ सहभागीहरूले पनि उठाउनु भएको छ, अन्य हिसाबले पनि आएको छ। 20 लाखभन्दा मुनिको परामर्श लिँदाखेरि उक्त कार्यको लागत अनुमान र यसको आधार के कसरी र कि क्युआरमा नै बजेट मात्र उल्लेख गरे पुग्छ भनेर भन्नुभएको छ। आजको छलफल चाहिँ 20 लाखभन्दा माथिको भएको कारणले गर्दा यसको लागि मैले दुईवटा वाक्य मात्रै यहाँ उल्लेख गरेँ। यो लागत अनुमान र यसको आधार के कसरी लिने, लागत अनुमानको तरिका छुट्टै छलफल गर्ने, तर यो मूल्याङ्कनका तरिका र यस्ता विषयहरू चाहिँ क्युआरमा नै बजेट मात्रै उल्लेख गरेर चाहिँ पुग्दैन।
टिओआरमा बजेट मात्रै उल्लेख गर्न पुग्दैन। अघि भनेको मूल्याङ्कनका क्राइटेरियाहरू अब हामीले यदि विस्तृतीकरण नगर्ने हो भनेदेखि हामी यहाँ त आर्थिक र प्राविधिक प्रस्ताव छुट्टा छुट्टै लिनु नै पर्छ। लिँदाखेरि मैले अब दोस्रो वाक्यको रूपमा हजुरहरूलाई के भने भने लिनु नै पर्छ। लिँदाखेरि योभन्दा अगाडि 20 लाखभन्दा माथिकै लागि रहने जस्तै गरी मूल्याङ्कनको आधार चाहिँ हामीले टिओआरमा नै मूल्याङ्कनको आधार बनाउन सक्छौँ, त्यस्तो हुन्छ। र हामीले प्रस्ताव चाहिँ प्राविधिक र आर्थिक प्रस्ताव छुट्टा छुट्टै रूपमा लिनुपर्छ। मैले एउटा यो भने यति हजुरहरूलाई यहाँनिरबाट उल्लेख गरेँ। अनि परामर्श सेवाको लागत अनुमान तयार गर्ने स्पष्ट मापदण्ड नहुँदा लागत अनुमान तयार गर्न समस्या परेको छ। यसको लागि खरिद प्रक्रियालाई किन जटिल बनाएको होला भन्ने विषय आज यहाँ छलफल नगरौँ। र बिड सेक्युरिटी नहुने भएकोले पनि समस्या हुन्छ भन्ने विषय चाहिँ यसले बिड सेक्युरिटी चाहिँ बाई डिफल्ट बिड सेक्युरिटी अपेक्षा गर्दैन र प्रस्तावमा चाहिँ सर्टेन ठाउँहरूमा राख्नु पर्दैन नै भनिएको हुन्छ। अब रह्यो विषय, हामीले कुनै त्यस्तो सर्भिस चाहिँ एस्योर गर्नका लागि कुनै कुनै त्यस्तो सर्भिस एडिसनल, अहिले हामीले चाहिँ कन्सल्टिङ उसले सेवा मात्रै दिने, सल्लाह मात्रै दिने भन्दा बाहेक त्यो अरू अब जस्तो अपरेसन एन्ड मेन्टेनेन्स टाइपको त्यस्तो किसिमको केही छ भनेदेखि त्यस्तो कन्डिसनालिटी हेरेर चाहिँ सेक्युरिटी लिन अथवा माग्न सक्छौँ। नभएदेखि परामर्श सेवाकै लागि मात्रै चाहिँ बिड सेक्युरिटी लिने गरिँदैन, लिने प्रावधान हुँदैन। त्यसैले अब यो समस्या हुने भन्ने विषय चाहिँ के भने अघिल्लो चरण र पछिल्लो चरणमा उपलब्धता अनि त्यसपछि अब बाइन्डिङ प्रोभिजन्सहरू एप्रोप्रिएट नहुँदाखेरि चाहिँ, र अनि फेरि अर्को कुरा चाहिँ आफूले भनेकै समयमा मूल्याङ्कन नभएर एक्सपर्ट्सहरूको मोबिलिटी र बिजनेस अपर्च्युनिटी सिफ्ट भइन्जेलसम्म पनि वेट नगर्ने अवस्थाका कारणले पनि यस्तो हुन्छ। अब योभन्दा बाहेक अरू केही चाहिँ व्यवहारिक सल्लाहहरू छन्। अब यतातिर व्यवहारजन्य सन्दर्भलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब आजको चाहिँ व्यवहारजन्य सन्दर्भ आजको बढी कन्सर्न हो। मैले यो व्यवहारजन्य सन्दर्भलाई एकैचोटि हजुरहरूको लागि छलफल र प्रश्न र अनि आफूलाई लागेका केही विषयवस्तुहरूसहित यहाँनिर अहिलेको क्राइटेरियाबाट राख्छु। व्यवहारजन्यमा युआईमा भएका परामर्शदाता आरएफपीको क्रममा नहुने, यो व्यवहारजन्य समस्या सबभन्दा ठुलो र विवादित रूपमा आउँछ। त्यसैले यो युआईमा भएका परामर्शदाता आरएफपीको क्रममा पनि हुनुपर्छ। अब यदि नहुनु पर्ने अथवा नहुने भन्ने नहुने चाहिँ विश्वसनीय आधार भयो भनेदेखि, त्यस्तो विश्वसनीय आधार भयो भने इक्वल अर हायर क्वालिफिकेसन मात्रै एक्सेप्ट हुन्छ। यो कुरा हामीले ध्यान दिनुपर्छ। अब यसमा यो युआईको क्रममा भएको परामर्शदाता आरएफपीको क्रममा किन नहुने र अनि आरएफपीको क्रममा भएको परामर्शदाता सम्झौताको क्रममा किन नहुने भन्ने विषयका प्रभावहरूको बारेमा अहिले सन्दर्भअनुसार छलफल गरौँला। अनि अर्को चाहिँ युआईबाट सर्टलिस्ट भएकाहरूसँग कहिलेसम्म चाहिँ आरएफपी पाइसक्नुपर्ने हो भन्ने अस्पष्टताका कारणले कन्सल्टेन्टको उपलब्धतामा विवाद हुने गर्छ। त्यसैले अब युआईको हामीले आह्वान गरिसकेपछि 35 डेजमा त्यो मूल्याङ्कन गरिसक्नुपर्छ नेसनल प्रस्तावको हकमा। अब त्यसकारण चाहिँ यो त एउटा टाइम फ्रेम भयो, तर यो सर्टलिस्ट भइसकेपछि अर्कोचोटि चाहिँ कहिलेसम्म आरएफपी माग्नुपर्ने, जस्तो कहिलेकाहीँ तिनवटा विवादहरू हुन्छन्। एउटा चाहिँ आर्थिक वर्ष चेन्ज भइसकेपछि पहिलाको युआई अनुसारकै आरएफपी माग्न मिल्छ कि मिल्दैन भन्ने विषय हुन्छ। अनि कतिपयले डोनर, अब नेपालको कन्टेक्समा आर्थिक वर्ष अनुसार काम गरिन्छ, अनि मल्टियर बहुवर्षीय खरिद योजना प्राप्ति योजना स्वीकृत गरेको छै छैन भन्ने सन्दर्भ पनि हुन्छ। एउटा कन्फ्युजन र एउटा स्पष्ट नभएको विषय यो छ। दोस्रो चाहिँ युआईबाट सर्टलिस्ट भइसकेपछि त्यसको पिरियड कति, 1 महिना, 3 महिना, 6 महिना, यो पनि चाहिँ एप्रोप्रिएटली नभएको हुँदा हामीले यसमा ध्यान दिनुपर्ने कुरा के भने यो काम सक्नुपर्ने टेन्टेटिभ पिरियड कुन हुन्छ भनेर अनुमान गरिएको हुन्छ र हामीले पछिल्लो प्रक्रिया चाहिँ कहिले सुरुवात गर्छौँ भन्ने विषयलाई एस्योर गराउनु पर्ने हुन्छ। त्यसकारण युआईबाट सर्टलिस्ट भइसकेपछि आरएफपी माग्ने पिरियड सकेसम्म सर्ट नै गर्नुपर्छ। अब सर्ट नै गर्दाखेरि आधिकारिक रूपमा त्यस्तो केही नभएको भएर अलमोस्ट 15 डेज चाहिँ त्यसको लागि एप्रोप्रिएट टाइम हो रहेछ भन्ने व्यवहारजन्य हिसाबले देखिन्छ। तर 1 मन्थभन्दा पछाडि गयो भनेदेखि त्यसले चाहिँ अब विभिन्न किसिमका समस्याहरू क्रिएट गर्छन् भन्ने देखिन्छ। विवाद सबभन्दा धेरै यो दुईटामा यहीँनिर हुन्छ। विवाद सिर्जना गर्ने विषय पनि यही हो। कहिलेकाहीँ युआईबाट सर्टलिस्ट भइसकेपछि आरएफपी माग्न 6 महिना 1 वर्ष लगाएको अवस्था पनि देखिन्छ। यो चाहिँ गर्न नहुने रहेछ। अनि थप मूल्याङ्कनका क्राइटेरियाको कारणले विवाद हुन्छ। अघि मैले क्राइटेरिया चाहिँ अलिकति देखाएँ। अब यो थप मूल्याङ्कनका क्राइटेरिया बनाउँदाखेरि निकै नै अब सेन्सिटिभ भएर र अलिकति अघिल्लो र पछिल्लोको बिचमा चाहिँ तात्विक रूपमा फरक पार्ने उद्देश्य राखिएको छैन भन्ने विषयलाई ध्यान दिनुपर्छ। यसका लागि हामीले विवरण तयारी गर्ने र इभ्यालुएसन क्राइटेरिया सेट गर्ने विषयमा यो यस्ता कसरी चाहिँ त्यसलाई जस्टिफाई गरेर राख्ने र अनि जवाफदेही कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। अनि मूल्याङ्कन समयमा नहुँदा कन्सल्ट्यान्टको उपलब्धतामा विवाद हुन्छ। जस्तो अब कन्सल्ट्यान्ट चाहिँ कहिलेकाहीँ फ्री भएर नबस्ने र अर्को ठाउँमा एसाइन नभएको अवस्थामा अर्को जबमा अथवा अर्को अपर्च्युनिटीमा गइसक्ने अवस्था हुन्छ। त्यसकारण मूल्याङ्कन छिटो हुनुपर्ने पनि आवश्यकता हुँदो रहेछ। यसले पनि यो चाहिँ युआई र आरएफपीको बिचमा डिफरेन्सिङका लागि काम गर्दो रहेछ। अनि अर्को चाहिँ सेवा खरिद गर्ने विधि अर्थात् छनौटको विधिमा विवाद देखिन्छ। मैले अघि नै भने सेवा खरिद गर्ने विधि अर्थात् छनौटको विधि चाहिँ हामीले पछिल्लो चरणमा डिफाइन गर्न प्रयत्न नेपालको सन्दर्भमा चाहिँ नगर्नुपर्ने रहेछ। मैले यति विषयवस्तुहरू हजुरहरूको अगाडि छलफलको लागि राखेँ, किनभने आजको यो अलिकति टफ विषय भएको हुँदाखेरि 35 मिनटभन्दा थोरै बढी समय अगाडि गयो। त्यसैले यो चाहिँ हामीले यो काम प्रस्तुत गरेँ, थोरै बढी समय आवश्यक पर्यो र थप विषय छलफलका लागि यो अपर्च्युनिटीका लागि धन्यवाद दिँदै म कुलानन्द सरलाई ह्यान्डओभर गर्न चाहन्छु। हस्, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद आदरणीय सुभाष सर। सरले आजको विषयमा अत्यन्तै मिहिन ढङ्गले यो कार्यान्वयनको सिलसिलामा आइपर्ने व्यवहारिक विषयहरूमा आधार रहेर आफ्नो प्रस्तुति दिनुभयो। सरलाई फेरि पनि धन्यवाद। आशा छ आजको यस कार्यक्रमको मै रहेर यस सँगसँगै सम्पूर्ण सहभागी सर म्यामहरूले यसबाट सकारात्मक फाइदा लिनुभयो होला। सँगै आगामी दिनहरूमा पनि यस्तै विषयमा यस्तै प्रभावकारी कार्यक्रमको अपेक्षा गर्दछौँ। अब अघि भने जस्तै यो अब्जर्भर प्यानलिस्टको रूपमा आदरणीय अर्जुन सुवेदी सरलाई आफ्नो अब्जर्भर नोट राखिदिनु हुनको लागि म अब अर्जुन सरको लागि। सर, अर्जुन सर।
हस्, धन्यवाद। लिगल प्रोभिजनको विषयमा त सुभाष सरले एकदम प्रष्टसँग राख्नुभएको छ। सरले लामो समय यही क्षेत्रमा काम गर्नुभएको छ, यसैमा धेरै स्टडी पनि गर्नुभएको छ, धेरै इन्भल्भ पनि हुनुभएको छ, विभिन्न उसमा बसेर हेरिसकेको हुनाले पनि सरलाई धेरै थाहा छ। त्यसमा छुट्टै कमेन्ट गर्नुपर्ने कुराहरू त्यस्तो बढी, विशेष गरी प्रदेश र स्थानीय सरकारमा बसेर काम गर्दाखेरि यहाँको रियालिटीको विषयमा र अलिकति यो कन्सल्टिङ सर्भिसको समस्याको विषयमा केही इस्युहरू, सवालहरू अहिले जुन थप छलफल क्लियरिफाई हुने हिसाबले पनि नभएदेखि नहुँदा अर्को आगामी मिटिङहरूमा अथवा आगामी यस्ता सिरिजहरूमा पनि छलफल हुने हिसाबले केही प्रदेश तथा स्थानीय तहको इस्युलाई चाहिँ राख्ने अनुमति चाहन्छु। विशेष गरी सुभाष सरले अघि नै धेरै कुरा भनिसक्नु भएको छ। यो जुन प्रक्युरमेन्टको विषय छ, हामी प्रक्युरमेन्टको विषय जुन छ यसलाई चाहिँ हामी धेरै लामो समयदेखि हेरिरहेछौँ र यो PLGSP भन्ने कार्यक्रममा मैले जुन काम गरिरहेको छु यसको जुन लक्ष्य पनि के हो भने, उद्देश्य पनि के हो भन्दा प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई कहाँ कहाँनिर काम गर्न समस्या छ, भइरहेको क्षमता र हुनुपर्ने क्षमताको बिचको ग्याप एनालाइसिस गरेर जुन क्षमता विकास गर्ने उद्देश्य हो। त्यो हिसाबले हामीले प्रत्येक वर्ष प्रक्युरमेन्टका ट्रेनिङहरू पनि आयोजना गरिरहेका हुन्छौँ, तर विभिन्न तालिमहरू पनि आयोजना गर्छौँ। विगत वर्ष हेऱ्यौँ भने विगत वर्षहरूमा पनि हामीले थुप्रै कार्यक्रम तालिमहरू सञ्चालन गऱ्यौँ, यो वर्ष पनि राखिया छ। तर स्थानीय तहसँग प्रदेशसँग आएका गुनासाहरू, त्यस पछाडि गएर त्यहाँभित्रको समस्याहरू पनि प्रक्युरमेन्टमै छ। फेरि यही प्रक्युरमेन्टसँग रिलेटेड इस्युहरू कै गुनासाहरू बढी आउने गरेका छन्, प्रक्युरमेन्टसँगै रिलेटेड इस्युहरू बढी आउने गरेको छ। र बाहिर स्थानीय सरकारले, प्रदेश सरकारले बाहिर फ्रिलान्सर कन्सल्टेन्ट हायर गरेको अवस्था हेऱ्यो भने पनि इभन यही विषयमा छ। सामान्य प्रक्युरमेन्ट गर्नको निम्ति पनि बाहिर कन्सल्टेन्ट हायर गर्नुपर्ने, कन्सल्टेन्ट बोलाएर सपोर्ट लिनुपर्ने, सबैमा नहोला, केही स्थानीय तहहरूमा त्यो स्थिति अहिले पनि विद्यमान छ। र यो अलिकति अघि सुभाष सरले भनेको यो जुन इआईको जुन इभ्यालुएसन क्राइटेरिया स्पष्ट नहुँदाखेरि धेरै इस्यु, धेरै विवाद चाहिँ आउने गरेको अवस्था यही हो। र यसलाई हामी अलिकति कसरी स्थानीय तहमा, प्रदेशमा कसरी क्लियरिफाई गर्न सक्छौँ भन्ने कुराहरू छ। र अर्को यो मूल्याङ्कनको सबै क्राइटेरिया क्लियर नहुँदाखेरि के हो भन्नु भने यो विशेष गरी जुन खरिद समिति हुन्छ, त्यो खरिद समितिले धेरै इस्युहरू क्लियरिफाई गरिसकेपछि आफूले मूल्याङ्कनका क्राइटेरियाहरू त्यसमा बिचमा बसेर जुन फाइनलाइज गर्छ, अनि त्यस पछाडि यो इओआई र आरएफपीको बिचको जुन रिलेसन छ यो मिलाउन नसक्दाखेरि धेरै इस्यु सिर्जना हुने र धेरै स्पष्टीकरण दिनुपर्ने, कानुनी हिसाबले मिस्टेक हुने एरिया पनि यहाँनिर देखिराखेको अवस्था छ। अब यो यसलाई चाहिँ हामी के हो भन्दा हामीले हाम्रा जस्ता क्षमता विकासका क्रियाकलापहरूमा कसरी क्लियरिफाई गर्न सक्छौँ, यो एउटा समय विषय हो। अर्को धेरै जुन हाम्रो सुभाष सरलाई अलरेडी थाहा पनि छ, पिएलजिएसपीले प्रदेश तथा स्थानीय तहलाई क्षमता विकासको निम्ति थुप्रै डकुमेन्टको हिसाबले सपोर्ट गर्ने 8-10 करोडको बजेट प्रत्येक प्रदेशहरूमा प्रोभाइड गर्यो र त्यसको निम्ति पहिलो फेजमा 40% मात्रै डेलिभरी भयो। त्यसको डेलिभरी हुन नसक्नको एउटै कारण के हो भन्नु कन्सल्टिङ सर्भिस प्रक्युरमेन्ट गर्न नसक्ने स्थितिले नै त्यो एउटा डेलिभरीमा असर पारेको अवस्था हो, होइन? त्यो भएको हुनाले के हो भन्दा अब के स्थिति देखिन्छ भन्दा यो कन्सल्टिङ सर्भिसको प्रक्युरमेन्ट भन्दा बित्तिकै यो छुँदा बित्तिकै यहाँ परिन्छ, यसलाई अख्तियारले समात्छ, यो हामी डकुमेन्ट पुरा गर्न सकिँदैन, यसमा विवाद सिर्जना भइहाल्छ, मुद्दा परिहाल्छ भनेर जुन प्रक्युरमेन्ट गर्न कन्सल्टिङ प्रक्युरमेन्टलाई सकेसम्म यसलाई छुनु नपाए हुन्थ्यो अथवा सकेसम्म 20 लाखभन्दा तल झारेर छोटो प्रोसेसबाट गर्न पाए हुन्थ्यो। त्यस पछाडि सकेसम्म यसलाई चाहिँ अलिकति G2G मोडलमा गएर हुन्छ कि कुनै नाक्स जस्ता अरू कुनै विश्वविद्यालयहरूसँग एग्रिमेन्ट गरेर हुन्छ कि अथवा प्रदेश सरकारको क्याबिनेटमा लगेर डिसिजन गराएर स्थानीय तहलाई डाइरेक्ट अनुदानको रूपमा दिएर हुन्छ कि भन्ने हिसाबले अरू बाटाहरू खोज्ने स्थिति र यसले चाहिँ डेलिभरीमा पनि पार्ने समस्याका कुराहरू छ, होइन? अब यो जसरी अहिले हामीले यो टिममा छलफल गरिरहेछौँ, सुभाष सरले जसरी हामीलाई क्लियर गर्नुभएको छ, उहाँ आफ्नो जुन भिजनमा, कानुनमा, हरेक कुरामा जुन स्पष्ट हुनुहुन्छ, त्यो स्पष्टता हामीले सबै लेभलमा, स्थानीय लेभलमा, प्रदेश लेभलमा डिसिजनमा बस्ने मान्छेहरूको लागि र मैले त यो पछिल्लो 7-8 वर्ष प्रदेश सरकार र स्थानीय तहमा बसेर हेरिराखेको छु। यो अटोमेटिकली कन्सल्टिङ सर्भिसको काम भन्दा बित्तिकै अटोमेटिकली यसलाई सुरु नै नगरौँ, यसलाई पछाडि राखौँ, होइन? म एक दुईजना सरहरूको त नाम भन्दिनँ, मुख्यमन्त्री कार्यालयमा यो अहिले यो थुप्रै यो के अरे कन्सल्टिङ प्रक्युरमेन्टको काम चाहिँ 2 करोडभन्दा माथिको रहेछ, म यो अगाडि लान सक्दिनँ, म यो जिम्मेवारीबाट बरु म अर्को शाखामा जान्छु भनेकोसम्म मैले त्यो स्थितिसम्म फेस गरेको छु, होइन? त्यो भएको हुनाले यसलाई यो अहिलेको जुन यो इस्यु छ यसलाई अलिकति हामीले तल्लो लेभलसम्म अलिकति यसलाई म्यासिभली कसरी लिएर जान सकिन्छ भन्ने विषयमा पनि अलिकति सोच्न पर्ने हुन्छ कि जस्तो कुराहरू लाग्छ मलाई। र अहिले मैले यो जुन स्थानीय र प्रदेशमा चाहिँ जुन कन्सल्टिङ सर्भिसको छ यो एकदम समस्याको रूपमा धेरै इस्यु पनि यसैसँग रिलेटेड भएको हुनाले यसमा कसरी जान सकिन्छ अथवा यो आगामी दिनमा एउटा सुभाष सरसँग मेरो अनुभव यो G2G पनि कस्तो केसमा जान सकिने, यो गभर्मेन्ट टु गभर्मेन्ट मोडालिटी, यसको पनि प्रोसेस के हो, के हुनसक्छ, त्यस पछाडि कुन कुन संस्थासँग G2G गर्न सकिने हो, होइन? त्यसको त्यो यो विषयमा पनि अलिकति थप क्लियर पार्ने हिसाबले थप मैले यो रिक्वेस्ट गर्न चाहेँ। र मैले यो अनुभवलाई यो जुन हाम्रो यो फोरम जुन छ यसलाई चाहिँ लोकल लेभल, प्रदेश लेभलसम्म कसरी अझ लिएर जान सकिन्छ यसमा चाहिँ थप सुझाव राखेर मैले लोकल र प्रदेश लेभलको जुन सिनारियो सेयर गर्दै मैले अहिले यति राखेर कानुन रूपमा त्यस्तो भन्नुपर्ने सुभाष सरले भनेको कुरामा थप्नुपर्ने केही छैन, एकदम स्पष्ट छ, क्लियर छ, त्यही नै हो। त्यसलाई हाम्रो बुझाइलाई एकरूपता गरेर सबैको बिचमा एउटा साझा बुझाइ कायम गर्ने कुरा चुनौती।
ओके, धेरै धन्यवाद आदरणीय अर्जुन सर।
अब सरको यो अब्जर्भेसन नोटलाई आदरणीय सुभाष शिवाकोटी सरले केही सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि हामी चाहिँ ओपन डिस्कसन फोरममा जानेछौँ। केही अहिलेसम्मको भएको छलफलमा केही अस्पष्टता, केही क्लियर नभएको अथवा चाहिँ केही जिज्ञासा छ भने सर म्यामहरूले यही फोरमको यो म्यासेज बक्समा म्यासेज छोडिदिन पनि सक्नुहुन्छ। सँगसँगै यस पछाडि हामीले ह्यान्ड राइज गरेर उहाँहरूको कुरा जिज्ञासाहरू पनि सुन्नेछौँ। अब चाहिँ मैले ढिला नगरी सुभाष सरलाई यो अब्जर्भेसन नोटमा सरले भन्नुपर्ने अथवा स्पष्ट गर्नुपर्ने केही कुराहरू सरले राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। अर्जुन सरले धेरै राम्रो कुरा गर्नुभयो, धेरै विषयवस्तुहरू सरले एकदम स्पष्ट पार्नुभयो, त्यसको लागि धन्यवाद। सरले भन्नुभएको सबै कुराहरू एकदम ठिक छ। मैले दुईवटा विषय चाहिँ अलिकति थप कुराहरू गरौँ। एउटा विषय के भने हामी आजको सन्दर्भको हिसाबले हेर्दाखेरि चाहिँ 4+1 5 सम्बन्ध युआई र आरएफपीमा हेर्नुपर्छ। 4 भनेको के भने इओआईमा भएको विषयले आरएफपीमा भएको विषयलाई गाइड गर्छ, आरएफपीमा भएको विषयले एग्रिमेन्टलाई गाइड गर्छ, एग्रिमेन्टमा गरिएको विषयले वर्क इन प्लेसलाई गाइड गर्छ। त्यसकारण यसरी यो चारवटाको एकदम फ्लो जस्तै गरी बगेर जान्छ र +1 भनेको चाहिँ यो सबैलाई फेरि मेजरली गाइड गर्ने चाहिँ टिओआर हुन्छ। त्यसैले प्रावधानहरूलाई हामीले यो एउटा फ्लोलाई नछोडौँ भन्ने मैले एउटा यति निवेदन गर्न चाहेँ। अर्को चाहिँ सरले भन्नुभएकोमा के भने यो जिटुजीको विषय सरले भन्नुभयो, जिटुजीको बारेमा थोरै कुराहरू राख्न उचित हुन्छ जस्तो लाग्यो। जिटुजीको प्रक्रियागत व्यवस्थापन भनेको त्यसको लागि चाहिँ हजुर पछि एकचोटि अनुकूल भयो भनेदेखि म एकचोटि फेरि सेयर पनि गरौँला। जिटुजी गर्ने सन्दर्भमा एउटा मैले गोर्खापत्रमा आर्टिकल लेखेको छु, त्यसमा विषयवस्तुहरूको जम्मा लगभग 8 स्टेज जति हुन्छ। त्यसैले निर्णय गर्नु, जिटुजीको निर्णय गर्नुभन्दा अगाडि त्यसको प्रक्रियागत रूपमा हामीले विश्लेषणात्मक निर्णय गर्नुपर्ने हुन्छ। विश्लेषणात्मक निर्णय गरेर दुइटै इन्टिटीहरू त्यो काम गर्न तयार छन् भनेर चाहिँ तय भइसकेपछि अनि त्यसपछि दिनेका लागि चाहिँ त्यो छोटो प्रक्रिया हुन्छ। अब लिनेका लागि के प्रक्रिया हुन्छ त्यो आफ्नो ठाउँमा बाँकी छ, तर दिनेका लागि त्यसपछिको प्रक्रिया छोटो हुन्छ। अब यसमा G2G भनेको चाहिँ अर्को सार्वजनिक निकायले गल्ती गर्दैन अथवा त्यसमा कुनै गलत प्र्याक्टिस हुँदैन भनेर विश्वासमा आधारित हुन्छ। यति कुरा मैले ब्याकग्राउन्डमा भने। अनि त्यसो यसमा देखिएकोमा चाहिँ मैले एकदम ट्याक्कै पोइन्टिङ गरेर भन्दाखेरि चाहिँ के भने G2Gमा अर्को निकायलाई गरिने कामका लागि त्यो लिने निकाय उसको प्रचलित आर्थिक कार्यविधि कानुन अनुसार काम गर्छ भनेर विश्वास गरेर दिने हो। यति चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण उसले उसको प्रचलित आर्थिक कार्यविधि अथवा प्रचलित आर्थिक नियम अथवा प्रचलित आर्थिक विनियम भनेको नियमसङ्गत नियम अथवा आर्थिक कार्यविधिसँग सम्बन्धित भएर काम गर्छ भनेर बुझ्नुपर्छ। अब हामीले यहाँ ठ्याक्क चाहिँ सम्झिनुपर्ने कुरा के छ भने अहिले पछिल्लो चरणमा हामीलाई सजिलो हिसाबले जस्तो युनिभर्सिटीहरू G2G भनेर हामी युनिभर्सिटी अथवा अर्को अर्कोलाई हामीले यसरी गर्छौँ। जस्तो अब कहिलेकाहीँ स्टाफ कलेज गर्छौँ, कहिलेकाहीँ चाहिँ त्यस्तै गरी हामीले अब जस्तो कलेजहरूलाई पनि गर्छौँ, अनि कहिलेकाहीँ चाहिँ सेमी गभर्मेन्टल इन्टिटीहरूलाई गर्छौँ। जस्तो अब कतिपय अवस्थामा हामीले विद्युत प्राधिकरण अनि त्यस्तै गरी अर्को अर्कोलाई पनि आफ्नो सर्भिससँग सम्बन्धित भएर त्यसरी गरिएको देखिन्छ। अब यहाँ चाहिँ दिनेले र लिनेले दुइटैले विचार गर्नुपर्ने कुरा के भने दिँदाखेरि चाहिँ तपाईँको प्रचलित आर्थिक कार्यविधि अनुसार भनेर भन्नुपर्ने हुन्छ। अब दिनेले मानौँ प्रस्तावमा लेखिएको आधारमा त्यहाँबाट लेखेर आयो, त्यसकारण गरियो, अनि लिनेले पनि हामीले प्रस्ताव गरेका थियौँ, दिनेले एग्री गर्यो भनेको भरमा इनपुट र रेट चाहिँ एग्री हुँदैन है। यति चाहिँ मैले एकदम इनपुट र रेट चाहिँ के हुनु छ भने त्यो इनपुट र त्यो रेट चाहिँ त्यो लिने निकायले आधिकारिक रूपमा विश्लेषण गरेर आधिकारिक रूपमा आफ्नो एउटा मापदण्ड अथवा विधि अथवा कार्यविधि स्वीकृत गरेको हुनुपर्छ। त्यस्तो आधारमा दिन सकिन्छ। यति चाहिँ एउटा मैले आज यहाँ यति इन्डिकेट गरेँ। अरू फर्दर प्रोसेसिङ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ म एक दुई दिन पछाडि त्यो पहिलाको सायद नेटमा भेटिँदैन होला, म हजुरहरूलाई ग्रुपमा र अर्कोमा चाहिँ म त्यसको प्रोसेसलाई सेयरिङ गर्छु। अहिलेलाई यो समय थोरै भएको कारणले मैले यति मात्र राखेको लाग्छ सर। धन्यवाद।
ओके, धेरै धन्यवाद सुभाष सर।
अब चाहिँ हामी ठिक्क समयमै छौँ हामी चाहिँ। अब यसपछि यो ओपन डिस्कसनको लागि फ्लोर ओपन गर्दछौँ। सँगसँगै योभन्दा पहिला चाहिँ यो मैले चाहिँ मेसेज बक्समा आएको एक दुईवटा क्वेसनहरूलाई चाहिँ पहिला लिन्छु, त्यस पछाडि चाहिँ हामी ह्यान्ड राइज गरे पछाडि कुराहरू जिज्ञासाहरू सुन्नेछौँ। पहिला हाम्रो ईश्वर गेवाली सरले सोध्नु भएको छ, इओआईबाट अधिकतम 6वटा मात्र फर्म सर्टलिस्ट गर्नुपर्ने प्रावधान हो कि त्योभन्दा कम वा धेरै फर्मलाई पनि सर्टलिस्ट गर्न सकिन्छ भनेर सोध्नु भएको छ। यसलाई सुभाष सरले नै सरले क्लियर गरिदिनु होला। त्यस पछाडि हामी यो
यसमा अधिकतम 6वटा हो सर, अधिकतम 6वटा, किनभने अधिकतम 6वटा भन्दा बढीको लागि चाहिँ हामीले अब थप कुरा अन्य सेवा खरिदसँग सम्बन्धित भएर आफूले प्रक्रियाहरू आह्वान गरियो भनेदेखि अन्य सेवामा परामर्श सेवाको र अनि त्यस्तै गरेर परामर्श सेवाका प्रक्रियाहरूलाई आधार मानेर गरिन्छ। त्यसमा चाहिँ अन्य सेवाको प्रक्रिया अनुसार पहिले नै विधि र मूल्याङ्कन क्राइटेरियामा राखिएको विषयमा फरक कुरा लेखिएको छ भने बाहेक परामर्श सेवामा चाहिँ बढीमा 6वटा सर।
ओके, यस पछाडि चाहिँ सुरेश पाण्डे सरले ह्यान्ड रेज गर्नुभएको छ। सुरेश पाण्डे सर।
हजुर सर नमस्कार, सम्पूर्ण सर म्याडमहरूमा नमस्कार।
ओके,
त्यो विश्वविद्यालयको सवालमा चाहिँ मैले पनि जानकारी खोज्दै थिएँ, सरले अहिले पछि भन्छु भन्ने कुरा गर्नुभयो। विश्वविद्यालयले चाहिँ मैले बुझ्न खोज्न चाहेको चाहिँ यो पछिल्लो समय विश्वविद्यालयलाई नै परामर्श सेवा दिने प्रचलन छ। यी विश्वविद्यालयमा त्यस्तो के चाहिँ क्षमता अथवा चाहिँ के चाहिँ अन्तर्निहित क्षमता चाहिँ उनीहरूसँग क्षमता हुन्छ र उनीहरूलाई चाहिँ 100% चाहिँ उनीहरूले राम्रो गर्छन् भन्ने प्रत्याभूति भएर दिने हो कि अथवा के कारणले चाहिँ विश्वविद्यालयलाई नै यो परामर्श सेवा उपलब्ध गराउने गरिएको छ? अर्को चाहिँ यो परामर्श सेवा चाहिँ खरिद चाहिँ असन बजारमा सामान किने जस्तो देखियो, कम मूल्यमा जसले दिन्छ उसैसँग सम्झौता गर्ने जस्तो देखियो। प्रस्ताव माग गर्ने चरणमै वित्तीय पक्षको सुनिश्चितताको साथसाथै प्राविधिक पक्षको सुनिश्चितता कायम गर्न कस्तो विधि पद्धति आत्मसात गर्नु पर्ला र एउटा चाहिँ बौद्धिक अधिकारसँग संरक्षणसँग सम्बन्धित रहेर चाहिँ यो बौद्धिक अधिकारको संरक्षणको प्रत्याभूति नहुँदा विज्ञ हासिल गरेका व्यक्ति अथवा परामर्शदाताहरू परामर्श सेवामा सक्रिय भएको देखिँदैन, जसले गर्दा कम विज्ञता भएका परामर्शदाताबाट सार्वजनिक निकायले परामर्श सेवा खरिद गरिरहनु परेको छ। यस परिप्रेक्ष्यमा विज्ञ परामर्शदातालाई संलग्न गराउन बौद्धिक अधिकारको सुरक्षाको अतिरिक्त अन्य के सुरक्षा गर्नु पर्ला?
यसमा सबैको विचार चाहिँ सुरेश सरले भन्नुभएको विचारको लागि चाहिँ अरू पनि यहाँ धेरैजना विज्ञ सर म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई केही लाग्यो भनेदेखि उहाँहरूले पनि थप कुरा गर्न सक्नुहुन्छ। र मैले यहाँ सरले एकदमै सबै प्रश्न एकदम सान्दर्भिक र एकदमै सही प्रश्न छन् है, त्यसकारण यसमा मैले बुदागत रूपमा राखेँ। विश्वविद्यालयहरूसँग के छ भन्नुभन्दा पनि विश्वविद्यालय भनेको चाहिँ एकदम सबल ठाउँ हो भनेर मान्नुपर्ने हुन्छ। त्यो मान्नका लागि आधार चाहिँ मूलत तिनवटा आधार चाहिन्छ। तिनवटा आधार नभएको विश्वविद्यालयले परामर्श सेवा दिन सक्दैन। त्यो तिनवटा आधार के भने पहिले विश्वविद्यालयसँग त्यसरी काम गर्ने नियम अथवा विनियम हुनुपर्छ, पहिलो त्यो विषयसँग सम्बन्धित। दोस्रोमा त्यो काम सञ्चालन गर्ने कार्यविधि हुनुपर्छ। तेस्रोमा चाहिँ त्यो काम गर्दाखेरिको प्रोसेस कन्ट्रोल गर्ने मेकानिजम हुनुपर्छ। त्यो कन्ट्रोल गरेपछि रिजल्ट चाहिँ त्यो यसरी आएको छ भनेर भन्ने हुन्छ। विश्वमा जहाँ पनि विश्वविद्यालयहरू चाहिँ सबभन्दा असल परामर्शदाता हुन्छन्, तर त्यहाँ असल परामर्शदाता झोले हुँदैनन्, हाम्रो जस्तो हुँदैन। त्यहाँ के हुन्छ भने प्रोफेसर अथवा अर्को रिसर्चरहरूले रिसर्च गर्छ, विद्यार्थीहरूले इनुमेरेटरको काम गर्छ, अनि त्यसपछि त्यसको माध्यमबाट एनालाइसिस हुन्छ। एनालाइसिस भएको तौर तरिकालाई सिरिज अफ स्टेक होल्डर अथवा सिरिज अफ विभिन्न अब त्यसको केस अनुसारको विधिमा परीक्षण हुन्छ र त्यो परीक्षणको माध्यमबाट सजेस्ट गरिन्छ। त्यसकारण त्यसमा चाहिँ आफूले जस्तो अब मैले चाहिँ विद्यार्थी कसरी परिचालन गर्छु, यस्तोको बारेमा अध्ययन कसरी गराउँछु, मेथोलोजी कसरी डिटरमाइन गर्छु, त्यो मेथोलोजीको रिलायबिलिटी कसरी टेस्ट गर्छु, अनि त्यसपछि त्यसमा चाहिँ इनपुटहरूलाई कसरी डेराइभ गर्छु, त्यसलाई प्रोसेसिङ कसरी गर्छु र इनपुट र प्रोसेसिङ एप्रोप्रिएटली भएको कन्ट्रोल कसरी गर्छु भन्ने कुराको कार्यविधि र प्रोसेस कन्ट्रोल मेकानिजम डिटरमाइन गरिएको युनिभर्सिटीबाट दिएको सल्लाह तुलनात्मक रूपमा अन्य सल्लाहहरूभन्दा राम्रो हुन्छ। यो कुरा चाहिँ विश्वव्यापी रूपमा रहेको हुन्छ। नेपालमा पनि त्यही सोचबाट विगतमा सेडा स्थापना भएको हो।
तर अहिले पछिल्लो चरणमा के भयो भने हामीले अब यसका विकृतिको तिर नजाउँ, हामीले यो लाइनबाट स्ट्रेन्थेन गर्न सकेका छैनौँ। यो अहिले चाहिँ हामीले विश्वविद्यालयलाई क्लासरुमलाई छोडेर एक्स्ट्रा जबको रूपमा मात्रै त्यसो भएर यो अलिकति हामीले समस्या देखेको हो। हामीले इनलाइन गर्नुपर्छ, अहिले चाहिन्छ। यति मैले सुरेश सर यति भने तपाईँले इन्डिकेट गर्नुभएको समस्याको विषय चाहिँ जस्ताको तस्तै जस्तो देखिन्छ बजारमा, त्यो कुरा सही हो अनि सही हो। तर हामीले अब बिस्तारै क्रमशः ती हरेक क्षेत्रहरूलाई चाहिँ सुधारात्मक हिसाबले र हामीले नतिजामूलक हिसाबले अगाडि बढाउनलाई हामी सबैले योगदान पनि गर्नुपर्छ, गर्न प्रयत्न गर्नुपर्छ। अर्को दोस्रो चाहिँ के भने एकदम राइट कुरा गर्नुभयो, इन्टेलेक्चुअल प्रपर्टी राइट। एकदम सल्लाह दिने मान्छे चाहिँ सल्लाह दिने मान्छे हजुर हामीले विचार गऱ्यौँ भनेदेखि अहिलेको अवस्थामा असल सल्लाह दिने अथवा अनुभवी मान्छेहरू यो इरिटेट भएर बरु ब्याकसाइडर बन्न लागिसकेको अवस्था छ। त्यसैले यसको लागि पछाडि चाहिँ अब इनपुट र रेटको सन्दर्भ यसलाई चाहिँ यत्तिकै इनपुट र रेट यत्तिकै हुने होइन, त्यसलाई डिपार्टमेन्टल्ली एनालाइसिस गर्नुपर्छ। यो चाहिँ मैले अघि नै भने परामर्श सेवा इन जनरल लिस्ट कस्ट मेथडबाट चल्दैन है। लिस्ट कस्ट मेथडबाट त्यस्तो मात्रै चल्छ जुन चाहिँ डी प्रोफेसनल ट्याक्टिस अनुसार हामीले सर्भिसहरू प्रोभाइड गर्ने खालको सेवा लिन खोजिदिएको अवस्था डिटर्माइन गरेकोमा लिस्ट कस्ट मेथडमा जाने हो। त्योभन्दा बाहेक अरूमा लिस्ट कस्ट मेथडमा कुनैमा पनि जाने होइन। बरु आवश्यक पर्यो भनेदेखि फिक्स्ड कस्ट मेथड अथवा क्वालिटी बेस्ड मेथडमा जाने हो, त्यस्तो हुन्छ। अनि यो दुइटैमा हामीले ब्यालेन्स गर्न नसकेकोमा चाहिँ क्युसिबिएसमा जाने हो, यस्तो हुन्छ। अब अहिले चाहिँ के अरे सरले उठाउनु भएको, पाण्डे सरले उठाउनु भएको विषयका लागि चाहिँ मैले अरू सर म्यामहरूको केही विचार छ भने त्यतिलाई राख्छु र सरले गर्नुभएको कुराहरूलाई हामीले अलिकति सुधारको एजेन्डाको रूपमा पनि अगाडि बढाउनुपर्छ। अहिले हामी प्रोसेस र प्रोसेसलाई अलिकति व्यवस्थित गर्नेतिर प्रयत्न गर्नुपर्छ।
सरलाई सुरेश सरको कुरामा रहेर अरू कोही सर म्यामहरूको अथवा सँगसँगै ओभरअल आजको यो कार्यक्रमको सिलसिलामा भएका केही जिज्ञासा एवं केही अनुभव सरहरूसँग केही छ भने आदरणीय विष्णु सरले ह्यान्ड राइज गर्नुभएको छ। विष्णु सर हजुर।
सबैलाई नमस्कार। अलिकति यो युनिभर्सिटी कुरा आएको भएर मैले यो अहिलेको अवस्था मात्रै बताउन खोजेको। गएको 3 वर्षदेखि चाहिँ त्रिभुवन विश्वविद्यालय र सरकारका विभिन्न निकायहरूसँग विश्वविद्यालयबाट परामर्श सेवा दिने कुरामा चाहिँ अलिकति बढेको छ, क्वान्टिटी बढिरहेछ, बढेको अलि अलि राम्रैसँग। आइओई कन्सल्टेन्सी सर्भिस छ हाम्रो अहिले, त्यसले चाहिँ इन्जिनियरिङ सम्बन्धी परामर्श दिन्छ। आइओईमा 12वटा रिसर्च सेन्टरहरू छन्, त्यसले चाहिँ थुप्रै सबै सरकारका धेरै निकायहरूसँग आफ्नो आफ्नो स्पेसलाइजेसनमा काम गरिरहेछ। अघि सुभाष सरले भन्नुभयो सेडा, सेरिड, सेडाको त अलिकति कम छ, तर सेरिडले चाहिँ शिक्षा मन्त्रालयसँग मैले बुझेअनुसार थुप्रो शिक्षा मन्त्रालय र अरू शिक्षा सम्बन्धी निकायहरूसँग पनि मिलेर थुप्रै काम गरिरहेछ। अस्ति डाइरेक्टरसँग कुरा भएको थियो। र सिधै कस्तो अहिले चाहिँ एउटा अर्को ट्रेन्डमा कस्तो भने विश्वविद्यालयसँग स्पेसलाइज एकदम स्पेसल के अरे एकदम सर्भिस के अरे नलेज भएका मान्छेहरू छन् भनेर फलानुबाट नै सेवा लिने गरी भनेर विभिन्न निकायबाट लेखेर आउनु पनि थालेको छ। जस्तै एउटा मात्रै त्यो विषयको एक्सपर्ट छ त्यो युनिभर्सिटीमा छ भने भिसीलाई लेखेर फलानुलाई यस्तो सर्भिसका लागि पठाइदिनु, जस्तै हावाको गति भनौँ न, त्यस मौसमका कुरा, यस्ता यस्ता खास अब हिउँका असिनाका विशेषज्ञहरू छन् नि यहाँ, त्यो विशेषज्ञहरूसँग नै चाहिँ यसरी दिनु भनेर पनि आएको देखिन्छ। त्यसैले पछिल्लो 3-4 वर्षमा, त्योभन्दा अगाडि अहिले 3-4 वर्षमा चाहिँ एकदमै बढेर आएको छ है यो कुरा चाहिँ, हाम्रो अनुभवले त्यो भन्छ। अहिले फेरि सरकारले तोकेको क्षेत्रमा अनुसन्धान गर्नका लागि त सरकारबाट यता युजिसी हुँदै बजेट पनि आउँछ, त्यसरी चाहिँ अहिले काम भएको देखिन्छ।
धेरै धन्यवाद आदरणीय विष्णु अर्याल सरलाई। सरले युनिभर्सिटीमा भइरहेको अहिले परामर्श सेवाको अहिलेको स्थिति सरले बुझाउनु भयो। ओके, अश्विन सर, सरको केही छ?
सर, यो 6वटा भन्दा बढी सर्ट लिस्टिङ गर्न नहुने भन्ने कुरालाई चाहिँ एउटा अलिक क्लियर बनाइदिनु हुन्थ्यो कि कसै सरले भनेर सर। यो कुनै रुल नै हो कि अथवा के हो? यो 6वटा भन्दा बढी सर्ट लिस्टिङ गर्दाखेरि चाहिँ के हुन्छ अथवा 6वटा नै भन्दा बढी गर्न नहुने केही प्रावधान हो कि के हो सर यो?
सुभाष सर, सरले नै क्लियर गरिदिनुहुन्छ सर यसलाई।
परामर्श सेवाको हकमा चाहिँ 3 देखि 6 भनेर 6वटा भन्दा बढी चाहिँ लिस्टिङ, 6वटा भन्दा बढी नगर्ने भन्ने रुल नै नेपालको अहिलेको खरिद ऐन नियमसँगै सम्बन्धित हो। त्यसको कारण छ। त्यसको कारण के भने त्यसको कारण चाहिँ हामीले यो परामर्श सेवा भनेको अलिकति जटिल विषय हुन्छ, किनभने यसलाई परामर्श सेवा जस्तो सबैभन्दा सजिलो खरिद भनेको निर्माण हो, त्योभन्दा कठिन खरिद भनेको माल सामान हो, त्योभन्दा पनि कठिन भनेको नलेज हो। क्या नलेज भनेको अर्काले दिएको सल्लाह चाहिँ सल्लाह ठिक कि बेठिक, सल्लाहको मापन गर्न असाध्यै गाह्रो हुन्छ। त्यसैले त्यो मापन गर्न गाह्रो हुने हुँदाखेरि कस्तो सल्लाह दिने निकायहरू चाहिँ बढी योग्य हुन सक्छन् भनेर त्यो क्वालिफाइड एजेन्सिज अथवा ह्युमन रिसोर्सहरूलाई चाहिँ पहिले बरो गरेर एउटा लेयरिङ गर्ने हो। लेयरिङ गरिसकेपछि यिनीहरू चाहिँ top of the among of the qualified agencies अथवा कन्सल्टेन्ट हाम्रो लागि हो भनेर लिस्टिङ गर्ने हो। अनि त्यो लिस्टिङ गरेकाहरूको बिचमा चाहिँ अनि फर्दर कम्पिटिसन गराएर त्यसलाई सर्भिस लिने हो। त्यसकारण यसमा चाहिँ ह्युज नम्बरमा त्यो लिस्टिङ गर्ने हो भनेदेखि चाहिँ युआई नै गर्न आवश्यक पर्दैन थियो, पर्ने थिएन। त्यसकारण लिस्टिङ अथवा सर्ट लिस्टिङ, अब जस्तो कहिलेकाहीँ हामीले निर्माण अथवा माल सामानको हकमा पिक्यू गर्छौँ नि, प्री क्वालिफाइड सप्लायर्स अथवा सर्भिस प्रोभाइडर्स भनेर गर्छ नि, हो त्यस्तै हो। हामीले अरू सेक्टरमा पनि त्यसरी पिक्यूको प्रावधान हुन्छ, तर परामर्श सेवा चाहिँ झनै यो चाहिँ एकदम अलिकति योग्यहरूमध्येबाट योग्यहरूको पहिचान गरेर तिनीहरूमध्येबाट चाहिँ सेलेक्सन गर्नुपर्छ भन्ने मान्यताले यो 6वटालाई डिटर्माइन गरिएको हो। मानौ 14वटा चाहिँ युआईमा एप्लाई गर्नुभयो, 14वटा मध्ये मानौ 10वटा पास हुनुभयो भने 10वटा पास हुनुभयो, मिनिमम नम्बर 10वटा ल्याउनु भयो भने कसैले 99 ल्याउनु होला, कसैले चाहिँ मानौ पास 70 नम्बर पास भनेको छ भने 72 ल्याउनु होला। त्यसमा चाहिँ अनि रेटिङ गरिसकेपछि माथिल्लो चरणबाट 1 2 3 4 गर्दै 6th लेभलसम्मको लागि चाहिँ अनि फर्दर यो आरएफपी अथवा प्रस्ताव आह्वान र कम्पिटिसनको प्रोसेसमा लैजाने भनेको हो। त्यसकारण यो कम्पल्सन प्रोभिजन हो है अहिले हाम्रो सन्दर्भमा। अनि त्यसपछि अब कस्तो सन्दर्भमा चाहिँ बाहिर जान पनि सक्छ भन्ने देखिन्छ भने त्यो अदर सर्भिसेसकोमा अरू आफूले हाम्रो यो सेवा चाहिँ यसरी इलिजिबलहरूको रोस्टरहरूमध्ये जो कोही भए पनि हुन्छ र अल are मेरो सर्भिसका लागि चाहिँ ती सबै एकै किसिमले ठिकै हुन्छन् भन्यो भनेदेखि त्यो बढी जान पनि सक्छ। मैले यसको एउटा उदाहरणको रूपमा यो एकपटक अहिले पनि छ, अहिले त त्यो प्रोजेक्ट फेज आउट भयो, त्यति धेरै उपलब्धि भइ भएन, त्यो पछाडिको कुरा भयो। वर्ल्ड ब्याङ्कको सपोर्टमा एउटा युथ इम्प्लोइमेन्ट इनिसिएटिभ प्रोजेक्ट भन्ने थियो श्रम मन्त्रालय अन्तर्गत। त्यसमा चाहिँ यो के अरे तालिम सेवा प्रदायक संस्थाहरू सिटिबिटी अन्तर्गतमा दर्ता भएका तालिम प्रदायक संस्थाहरूलाई लिस्टिङ गर्नुपर्ने थियो। त्यो लिस्टिङ गर्नुपर्नेमा 6वटा मात्रै लिस्टिङ हुँदा कार्टेलिङ हुन्छ। यो एकै किसिमले चाहिँ बेसी क्वालिफाइड एजेन्सिजहरू धेरै भयो भने पनि तिनीहरूलाई चाहिँ लिस्टिङ गरौँ र तिनीहरू all are equal to compete in second stage भन्ने हिसाबले गर्नुपर्ने अवस्थामा त्यसलाई चाहिँ अदर सर्भिसेसको रूपमा डिफाइन गरेर अनि त्यसलाई चाहिँ डोनर गाइडलाइन भनेको नेपाल दुईटा सरकारको बिचमा भएको कानुनको प्रावधानलाई आधार मानेर खरिद ऐनभन्दा बियोन्ड लगेर काम गरिएको अवस्था थियो। त्यस्ता केसहरू एकादुई हुन्छन्। त्योभन्दा बाहेक अरू सबैमा चाहिँ हामीले बढीमा 6वटा नै गर्नुपर्छ। यो धेरैले प्रश्न गर्नुभएको हुँदाखेरि मैले अलिकति लामो व्याख्या गरेर नै अश्विन सर मैले अलिक लामो व्याख्या गरेर नै गरेँ। त्यसकारण हामीलाई समस्या चाहिँ के भने तिनवटा पनि नपुग्दाखेरिको चाहिँ समस्या हो। त्यसकारण 6वटा भन्दा बढी भएकोले समस्या होइन, तिनवटा पनि नपुग्दाखेरि, तिनवटा पनि क्वालिफाइड नहुँदाखेरि चाहिँ हामीलाई अलिक बढी समस्या जस्तो देखिन्छ। 6वटा भइसकेपछि त्यहाँनिर चाहिँ त्यति धेरै समस्या भएको जस्तो व्यवहारजन्य हिसाबले पनि त्यस्तो देखिएको छैन। मैले यति निवेदन गरेँ। यसको लागि एउटा थप मैले इन्डिङमा एउटा कुरा राख्न चाहेँ। एउटा है कुलानन्द सर, इन्डिङमा चाहिँ अहिलेसम्मको समराइजको हिसाबले पनि हुन्छ। अघि हाम्रो अब विश्वविद्यालयमा एकदम लामो अनुभव भएको हाम्रो विष्णु अर्याल सर हुनुहुन्छ, लामो समय हामी सँगै काम पनि गरेको छौँ, एकदमै अनुभवी पनि हुनुहुन्छ। हामीले विश्वविद्यालयसँग सम्बन्धित भएर हेर्दा जुनसुकै बेला पनि कुनै पनि दिन जहाँ कहीँ जोखिम हुन सक्ने त्यो सम्भावना चाहिँ एकदम उच्च देखियो, लगभग 2-3 वर्षदेखि त्यो कुरा देखिन्छ। अब हामीले के चाहिँ गर्नु नै पर्ने भयो भने यो जस्तो विश्वविद्यालयको आउटसोर्सिङमा यत्तिकै गर्नु चाहिँ यो G2G होइन है, यो कुरामा हामीले बुझ्नुपर्छ है। कानुनले दिँदैन, भोलि पछि पनि दिँदैन, इन्टरनेसनल प्र्याक्टिसले पनि दिँदैन। त्यसकारण हामीले त्यस्तो गर्दाखेरि रिसर्चका लागि यस्ता निकायहरूले के गर्नुपर्छ भने दुईवटा स्ट्यान्डर्ड बनाउनुपर्छ। एउटा चाहिँ इनपुट स्ट्यान्डर्ड, अर्को चाहिँ फाइनेन्सियल बेनिफिट अथवा इन्सेन्टिभ स्ट्यान्डर्ड, जसलाई रेट भनिन्छ।
त्यो स्ट्यान्डर्ड आफूले बनाएर पास गर्नुपर्छ, औपचारिक रूपमा पास गर्नुपर्छ, त्यसको आधारमा काम गर्नुपर्छ। त्यसको आधारमा काम गरिसकेपछि यो सबै G2Gबाट आउटसोर्सिङ भएको सबै विषय चाहिँ अडिटको दायराभित्र आउँछ। त्यो अडिटको दुईटा पार्ट हुन्छ, एउटा फाइनेन्सियल अडिट, त्यस्तै कम्प्लायन्समा पनि फाइनेन्सियल कम्प्लायन्स हुन्छ, अर्को रिजल्ट कम्प्लायन्स हुन्छ। त्यस्तै गरी अडिट गर्नुपर्छ। अडिटमा पनि दुई किसिमको अडिटलाई हामीले ध्यान दिनुपर्छ, अहिले प्रोभिजनिङ गर्नुपर्छ, एउटा फाइनेन्सियल अडिट, अर्को चाहिँ पर्फर्मेन्स अडिट अथवा रिजल्ट अडिट। यो दुईटा कुरा गर्नुपर्छ। मैले विष्णु सर हजुर एकचोटि हजुर हाम्रो इन्फर्मली पनि धेरैचोटि छलफल भएको थियो। अहिले पछिल्लो चरणमा चाहिँ यसले पछिल्लो भनेको दिने निकायहरूमा रहेको जोखिमताका कारणले पनि कतिपय दिने निकायहरू अहिले पछिल्लो चरणमा हिचकिचाएको अवस्था देखिन्छ। विगतमा भएको अभ्यासको कारणले त्यो चाहिँ एन्सरेबिलिटी नभएको चाहिँ यति रहन्छ। त्यसैले यो एउटा चाहिँ सुधारको क्षेत्र हो। मैले यति निवेदन गरेँ र यति भनेर समराइज पनि गर्न चाहन्छु आजको यो मेरो तर्फबाट गर्दाखेरि। हस्, धन्यवाद।
ओके, धन्यवाद सुभाष सर। यहाँ टिका सरले ह्यान्ड रेज गर्नुभएको छ। टिका शर्मा सर, सरको केही छ भने सरले राखिदिनु होला।
ए हस् हस्, सबैलाई नमस्कार है। मैले चाहिँ यहाँ अघि भन्न खोजेको थिएँ, सुभाष सरले भनिसक्नुभयो। जनरली सुभाष सरले भनेको जस्तै कार्यविधि र यो रिसर्चको काम गर्दाखेरि के कति सुविधा, सेवा सुविधा लिने र त्यसको चाहिँ आय कसरी फेरि यता एडजस्ट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो स्टाफ कलेज र टिआइटिआईमा प्रश्न देखिन्छ। म चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनमा हुँदाखेरि हामीले एक दुईवटा काम चाहिँ टियुका केही प्रोफेसरहरूले सेडा र सेरेडलाई पनि दिएको थियो। यद्यपि त्यहाँ चाहिँ त्यस्तो नभएको हुनाले र तत्कालीन अवस्थामा प्रोफेसर डक्टरहरूको सेवा सुविधा टियुबाट जसरी पाइरहनु भएको छ त्यसकै आधारमा हुने गरी चाहिँ गर्ने गरेका थियौँ। र कतिपय अवस्थामा अघि एकजना सरले भनेको जस्तो चाहिँ आफ्नो कन्सल्टेन्सीको हामीले कस्ट इस्टिमेट गर्ने बेलामा नेपाल सरकारको हकमा धेरै कुराहरूमा चाहिँ इन्जिनियरिङ समूहको अथवा त्यो समूहको वर्चस्व भएको हुनाले इन्जिनियरिङ समूहले प्राविधिक तर्फको चाहिँ कन्सल्टिङ कार्यविधि बनाइरहँदाखेरि इस्टिमेटको रेटहरू छ, अन्य विज्ञहरूकोमा चाहिँ अलि विभाग अनुसार चाहिँ गर्न सकिने व्यवस्था भएको हुनाले धेरै ठाउँमा गरिएको छैन। त्यसले गर्दाखेरि कम इस्टिमेट भएको कारणले र G2G गरिरहँदाखेरि चाहिँ अब जसले सस्तोमा गराउन सकिन्छ उसैलाई सस्तोमा दिएको हो कि भन्ने लाग्छ। अन्यथा खरिद विधिले जुन मूल्याङ्कन गर्छौँ हामीले, त्यो मूल्याङ्कन गर्ने विधिमा कुन विधि अप्नाइएको छ त्यसको आधारमा मात्रै छान्ने प्रक्रिया रहन्छ, त्यो त्यसरी नै गरिएको छ। र अर्को चाहिँ यो कन्सल्टिङ सर्भिस गरिरहँदाखेरि चाहिँ गभर्मेन्टको डकुमेन्टमा पनि लेखेको हुन्छ। अहिले मैले चाहिँ यो अलिकति यो डेभलपमेन्ट सेक्टरमा हात हाल्दाखेरि चाहिँ त्यहाँ दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ आइपिआर, यो इन्टेलेक्चुअल प्रपर्टी राइट्सको कुरा नै लेखिएको हुन्छ त्यो डकुमेन्टमा, र अर्को कुरा चाहिँ नन डिस्क्लोजर एग्रिमेन्ट लेखेको हुन्छ। त्यो दुईवटा एग्रिमेन्ट चाहिँ पछि लास्टमा पनि कन्ट्र्याक्टमा गर्ने बेलामा गरिन्छ। र अर्को कुरा के लेखिएको हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि इन्टेलेक्चुअल प्रपर्टी राइट्सको हकमा चाहिँ यो कार्य गर्ने सिलसिलामा कुनै त्यस्तो डाटा इन्फर्मेसन कलेक्सन भएको केही रहेको र त्यो डाटाहरू चाहिँ यही प्रयोजनका लागि मात्रै प्रयोग हुनेछ र योभन्दा अन्य प्रयोजनमा चाहिँ क्लाइन्टको सहमति बिना, रिटर्न एग्रिमेन्ट बिना चाहिँ प्रयोग गर्न पाइने छैन भन्ने कुरा चाहिँ गर्ने गरी कन्ट्र्याक्टमा व्यवस्था गरिएको हुन्छ। हामी त्यही अनुसार गर्छौँ। सम्भवतः नेपाल गभर्मेन्टको डकुमेन्टमा पनि छ होला, मैले अलि पछिल्लो समय चाहिँ अलि अपडेट भएको छैन। र अर्को यसमा चाहिँ अघि बिड सेक्युरिटी भन्ने कुरा भएको थियो, जसले पाए त्यसले गर्ने भन्ने हिसाबमा चाहिँ त्यसलाई चाहिँ मध्यनजर गर्दै नेपाल सरकारले पनि पिएलआई भनेर प्रोफेसनल लाइबिलिटी इन्सुरेन्स लिएको छ। त्यो चाहिँ सेलेक्सन भइसकेपछि त्यस्तो परामर्शदाताले दिएको सल्लाह अथवा त्यो परामर्श केही कति कारणले त्यसबाट चाहिँ अन्य कुनै हानि नोक्सानी हुने भएमा त्यसबाट चाहिँ असुर उपर गरिने भन्ने हिसाबमा चाहिँ थोरै पिएलआई इन्सुरेन्सको प्रोभिजन छ। यद्यपि त्यो चाहिँ धेरै इन्सुरेन्स कम्पनीलाई पनि थाहा नभएको र त्यसको एमाउन्ट चाहिँ कन्ट्र्याक्चुअल एमाउन्टको आधारमा गरिने जुन चाहिँ एकदमै न्यून भावनाले प्रभावकारिता नदेखिएको मात्रै हो। अन्यथा जसले पाए त्यसले परामर्श सेवा दिए बापत त्यो परामर्श सेवा लिँदाखेरि हानि नोक्सानीको चाहिँ रिस्क मिटिगेसन गर्नको लागि त्यो व्यवस्था पनि छ। मैले यति मात्रै जानकारी गराएँ र एनिवे सुभाष सरले सबै कभर गर्नुभएको छ। हस्, thank you है, मेरो यति नै हो।
ओके, धेरै धेरै धन्यवाद आदरणीय टिका सर। अब ढिला नगरी एउटा क्वेसन छ, सर लोकल लेभलको ओएनएम गर्न स्टाफ कलेजलाई सिधै दिन मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो होला। यो क्वेसन सँगसँगै आजको यस कार्यक्रमको होल कन्क्लुडिङ रिमार्क्ससहित अब हामी समयभन्दा करिब 10-11 मिनट अगाडि पनि गइसकेका छौँ। आज सुभाष सरले कार्यक्रमलाई अन्त्य गरिदिनु हुन अनुरोध गर्दै म आजको कार्यक्रमको मोडरेटर कुलानन्द बन्जाडे पनि बिदा हुन्छु। हस्, धन्यवाद, शुभ सन्ध्या।
धन्यवाद सर। अब यो ब्रिजानन्द सरले भन्नुभएको जस्तै गरी हामीले रिलायबल्ली स्टाफ कलेज अथवा स्थानीय विकास प्रतिष्ठानलाई हामीले ओएनएमको काम दिन सक्छौँ र दिँदाखेरि दुईवटा शर्त राख्नुपर्छ। त्यो दुईवटा शर्त के भने यसरी दिएको विषय चाहिँ तपाईँहरूले प्रचलित आर्थिक खर्च र इनपुटको प्रावधान तपाईँहरू भनेको सो संस्थाको प्रचलित कार्य कानुन अनुसार हुनेछ र यसको अडिट गराउनु पर्नेछ र अडिटमा कुनै कैफियत नभएको सुनिश्चित गराउने दायित्व दोस्रो पक्षको हुनेछ भनेर त्यति चाहिँ राखेर अहिलेलाई त्यति राखेर गरौँ सर है। त्यति राखेर गरिसकेपछि अघि अरू विषयहरू चाहिँ मैले अगाडि उल्लेख गरेको छु, ढिलो चाँडो त्यति राखेपछि दिने निकायहरूलाई सहज हुन्छ है। मैले यति निवेदन गरेँ, अरू सबै मेरो तर्फबाट धन्यवाद। अनि के अरे अर्जुन सर, हजुरको केही चाहिँ आज हजुरलाई कस्तो लाग्यो त्यति कुरा बताइदिनुहुन्छ कि अर्जुन सुवेदी सर हजुरले?
त्यस्तो स्पेसिफिक केही पनि छैन भन्नुपर्ने, धेरै कुराहरू आएको छ, सब सरले भनिसक्नुभएको छ। म रेगुलर रूपमा जोइन हुन त सकिरहेको छैन, फिल्ड बेस भएको हुनाले कहिले दार्चुला कहिले बाजुरा भएको हुँदा अब सकेसम्म रेगुलर जोइन गर्ने प्रयत्न गर्छु। जुन यो अवसर दिनुभयो त्यसको निम्ति सरलाई धेरै धेरै धन्यवाद सहित त्यस्तो छुट्टै स्पेसिफिक केही छैन। सबै सर म्याडमहरूलाई सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद र म पनि सरहरूसँग अब सँगै रेगुलर रूपमा जोइन गर्ने प्रतिबद्धता सहित यति भने अहिले। हस्, हस्, धन्यवाद।
हस्, धन्यवाद सर। अब म मेरो तर्फबाट धेरै धेरै सबैलाई धन्यवाद भन्दै अब यो कार्यक्रम चाहिँ पिएफएम रिफर्म डायलग म्यानेजमेन्ट टिमलाई हस्तान्तरण गर्न चाहन्छु।
उपस्थित सर म्यामहरू सबैजनालाई आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद। यति भन्दै सबैलाई शुभरात्रि, धन्यवाद।